विद्या भण्डारी राष्ट्रपतिका रूपमा जान खोज्दै हुनुहुन्थ्यो, उहाँ मलाई पठाइँदै थियो। त्यति बेला उहाँको घरमा गएर तपाईँको उमेर, तपाईँको राजनीतिक सक्रियतालाई हेर्दाखेरि त्यो राष्ट्रपति पद तपाईँका लागि उपयुक्त होइन, नजानु भन्न गएको मान्छे हो। उहाँले मलाई दिएको जवाब पनि मलाई अहिले सम्झना छ। मेरा छोरीहरू पनि यही भन्छन्, तपाईँ पनि यही भन्नुहुन्छ, तर म त अध्यक्षले भन्नुभयो, मैले हुन्छ भनिसकेँ, मैले जाने मन बनाइसकेँ भन्नुभयो। मैले के भने तपाईँहरूलाई त्यो मैले प्रयोग गरेको भाषा भन्नुहुन्छ, त्यो चाहिँ सम्मानजनक जेल हो, बुझ्नु भएन? सक्रिय राजनीति गर्नेहरूका लागि त्यो एक प्रकारको पीडा हुनसक्छ है भने मान्छे हो। अब राष्ट्रपति पदमा गइसकेका मान्छे फर्केर राजनीतिमा आउनुपर्छ भन्ने मान्यता राखे भए त्यस्तो प्रकारको तर्क गर्थेँ मैले। त्यस अर्थमा सङ्क्रमणकालीन गणतन्त्रमा राष्ट्रपति भइसकेको मान्छे फेरि सक्रिय राजनीतिमा आउने कुराले गणतन्त्रलाई कमजोर बनाउँछ, यो पार्टीको मान्यता हो।
एमाले चाहिँ यो 11औं राष्ट्रिय महाधिवेशनमा कति अब रूपान्तरित हुन्छ, कति परिवर्तित हुन्छ भन्ने चाहिँ आम चासोको विषय छ।
एउटा त रूपान्तरण भने चाहिँ के होइन भन्दाखेरि पछाडि फर्किने रूपान्तरण होइन। आज हाम्रो समाज पछाडि फर्किएको छ। पछाडि फर्किएको चिजलाई नै हामीले रूपान्तरणको खोजी भनेर भन्न थाल्यौँ भने रूपान्तरण सम्बन्धी हाम्रो दृष्टिकोणै त्रुटिपूर्ण हुन्छ। रूपान्तरण भनेको अगाडिको यात्रा हो, तर 23 र 24 गतेको घटनाले मुलुकलाई पछाडि धकेल्ने काम गरेको छ। सोसल मिडिया बन्द भएको कुराको आक्रोशलाई एक प्रकारले स्वार्थी तत्त्वहरूले दुरुपयोग गरे, एक प्रकारले हाम्रा नव्यवहारको भावनामा खेले र मुलुकलाई पछाडि फर्काउने काम गरे। यो मुलुकलाई पछाडि फर्काउने कामलाई रूपान्तरणका रूपमा बुझ्न थाल्यो भने गलत हुन्छ। 32 नम्बर म्याजिक नम्बर भन्दै 5 वर्ष शासनको आकाङ्क्षा देखेका एमाले र काङ्ग्रेस मिलेपछि निराश बनेका वामपन्थीहरू, एक प्रकारले स्वार्थी राजनीतिज्ञहरू। अर्कोतर्फ चाहिँ सूचना प्रविधिका माध्यमबाट, एक प्रकारले सोसल मिडियाका माध्यमबाट आर्जन गरेको प्रतिष्ठालाई नै वैकल्पिक राजनीतिका रूपमा प्रयोग गर्न खोज्ने लोकप्रियतावाद, पपुलिजम, त्यसको जगमा हुर्किएको एनार्किजमलाई वैकल्पिक शक्ति बनाउन हिँडेकाहरू नेकपा एमालेको विचारधारात्मक र सङ्गठनात्मक राजनीतिले उनीहरूको उद्देश्यमा बाधा पुग्छ भन्ने कुरा ठानेपछि उनीहरू एमाले र एमालेको नेतृत्वका विरुद्ध केन्द्रित भएर चाहिँ प्रहार गरिरहेको अवस्था थियो। वैकल्पिक शक्ति निर्माण गर्ने काम गर्छन्, जसलाई डिप स्टेट भनेर भन्ने गरिन्छ, अर्थात् सरकारभन्दा बाहिर शक्तिशाली शक्तिको निर्माण गर्ने।
संयन्त्रहरू तयार गरिन्छ, विभिन्न समूहहरू।
पञ्चायतकालको सन्दर्भको कुरा गर्ने भूमिगत गिरोह होइन, त्यसका लागि के गर्दछन्? सबभन्दा पहिलो काम उनीहरूले गर्दछन् आम सञ्चार माध्यमहरू, सोसल मिडियाका माध्यमबाट स्थापित शक्तिहरू र त्यसको नेतृत्वकर्ता व्यक्तिहरूलाई बदनाम गर्ने कोसिस गर्दछन्। अनेक प्रकारका मिसइन्फर्मेसन, डिसइन्फर्मेसनका माध्यमबाट उनीहरूलाई लाञ्छित गर्ने, बदनाम गर्ने कोसिस गर्दछन्। विश्वव्यापी रूपमा हुने चलन हो, त्यसमा कुनै सच्चाइ हुँदैन। अर्कोतिर समाजमा प्रतिष्ठा आर्जन गरेका लोकप्रिय मान्छेहरूलाई अझ ज्यादा शक्तिशाली बनाउनका लागि उनीहरूले अन्तर्राष्ट्रिय स्तरका पुरस्कार प्रदान गरिकन उनीहरूको व्यक्तित्वलाई स्थापित गर्दछन् र उनीहरूका माध्यमबाट कम्युनिटी बेस्ड प्रोग्रामहरू सञ्चालन गर्छन् एवेरनेसका नाममा। त्यसपछि उनीहरू के गर्दछन्? सत्ताका प्रमुख अङ्गहरूमाथि कन्फ्लिक्ट सिर्जना गर्दछन्। कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकाका बिचमा चाहिँ कन्ट्राडिक्सन पैदा गर्दछन् र अन्त्यमा उनीहरू राज्यको सुरक्षा अङ्गलाई प्रभावित गर्दछन्, पेन्ट्रेसन गर्दछन् अथवा त्यसलाई प्यारालाइज गर्दछन्।
कङ्ग्रेस एमाले नियुक्ति गरे चाहिँ पोलिटिकल हुने होइन, अर्को कोही आएर नियुक्ति गरे चाहिँ स्वतन्त्र हुने। म तपाईँलाई भनौँ, अहिले जसलाई नियुक्ति गर्दैछन् तिनै मान्छेलाई कङ्ग्रेस एमाले नियुक्ति गरे भए ती राजनीतिकरण गरे हुन्थे। मान्छे त तिनै हुन् नि। आखिर नियुक्ति गर्दाखेरि डाक्टर प्रोफेसरहरू नियुक्ति गर्ने हो। प्रोफेसर हुने भन्ने कुरा त त्यो कार्ड होल्डर भएर प्रोफेसर हुन त पाइँदैन नि, पाइन्छ र?
पाइँदैन, पाइँदैन।
योग्यता पुरा गरेरै हुन्छ।
हो।
तर हाम्रो समाजमा अघि मैले भने डिप स्टेटले कस्तो प्रकारको धारणा बनाइदिन्छ भन्ने कुरा यही हाम्रा छलफलले पनि, हाम्रा प्रश्नोत्तरले पनि धेरै कुराको उत्तर दिन्छ भन्ने मलाई लाग्छ होइन। यत्रो सङ्कटका बिचमा पनि नेकपा एमाले सहजै ढङ्गले अधिवेशनको तयारी गर्ने सामर्थ्य राख्छ। कङ्ग्रेसभित्र चाहिँ अधिवेशन गर्नका लागि कत्रो महाभारत भयो, माओवादी त स्केप गरिहाल्यो, अधिवेशन गर्नुपर्छ भनेर चाहिँ पुराना नेताका टाउका जोडेर चाहिँ अधिवेशनबाट भाग्या होइन र। अधिवेशन छलेको हो त्यो कथित एकता, त्यही होइन र। अधिवेशन गर्दाखेरि समस्या उत्पन्न हुन्छ भनेर भाग्या त हो नि। तर हामी नियमित अधिवेशन गर्ने भएका कारणले कार्यकर्ताको मनोविज्ञान नेतृत्वले निरन्तर रूपमा बुझिराखेका हुन्छ, नेतृत्व त्यस आधारमा परिचालित भइराखेका हुन्छ, तब न कार्यकर्ता र नेतृत्वको बिचको अन्तर सम्बन्ध कायम भएको हुन्छ। षड्यन्त्रहरू किन असफल हुने गर्दछन् भने त्यही कारणले असफल हुने गर्दछन्। यत्रो प्रहार हुँदाखेरि पनि सबभन्दा पहिले रेसिस्ट गर्ने पार्टी त एमाले नै भयो नि।
जसले चुनाव लड्छ त्यो चाहिँ माधव नेपाल र भीम रावल हुन्छन् भन्ने भाष्य स्थापित गर्न खोजियो होइन।
त्यो त अब माधव नेपाल र भीम रावलले बनाइदिएको कुरा भयो होइन, किनकि उहाँहरूले चाहिँ प्रतिस्पर्धा पछाडि आफूलाई आन्दोलनमा टिकाइरहनु सक्नु भएन। तर त्यही आन्दोलनभित्र चाहिँ केपी ओलीहरू पनि त छन् जसले हारेर पनि पार्टीलाई निरन्तर रूपमा चाहिँ नेतृत्व गरिरहे। त्यही आन्दोलनभित्र शङ्कर पोखरेलहरू पनि त छन् जसले हारेर पनि आन्दोलनका पक्षमा निरन्तर काम गरिरहे।
छन्। हो, फागुन 21मा चुनाव भएन, पुनर्स्थापना गर्ने बाटोतिर नि गएन भने कहाँ जान्छौँ हामी? पुनर्स्थापना हुन्छ भन्ने ग्यारेन्टी त छैन, त्यो त न्यायिक निरूपणको कुरा भयो, न्यायिक परीक्षणमा छ।
त्यो त अब हामीले चाहिँ अहिलेसम्म भएका न्यायिक फैसलाहरूलाई आधार बनाएर चाहिँ हुन्छ भन्ने विश्वासमै छौँ। जस्तो कि म तपाईँलाई भनौँ, मध्य प्रदेशमा चाहिँ अब लार्जेस्ट पार्टीको हैसियतमा सरकार गठन गरेका चिज चाहिँ फर्केर फेरि दुईमा गएर गठन गरेर जति बेलासम्म चाहिँ सरकार दिन सकिन्छ दियौ भनेर भर्खरै फैसला गरेर गरेन,
गर्यो।
पाँचमा जाऊ त भनेन होइन। र नेकपा एमाले विगतमा दुई पटक गरेको विघटनलाई पनि त अदालतले संसदमा सरकार बन्ने स्थिति उन्जेलसम्म चाहिँ विघटन गर्न मिल्दैन भनेर फैसला गरे होइन र।
महासचिव, शिलापत्रमा यहाँलाई स्वागत छ। हामी कुराको सुरुवात एमालेको 11औं महाधिवेशनबाटै सुरुवात गरौँ। 22 गतेसम्म तपाईँहरू विधान महाधिवेशनको एउटा परिस्थितिमा हुनुहुन्थ्यो, त्यसबाट केही एमाले चाहिँ राष्ट्रिय महाधिवेशनको तयारीका लागि द्रुततर गतिमा आफ्ना गतिविधिहरूमा सक्रिय नै थियो। तर 23 र 24 गतेको घटनाक्रमले परिस्थितिलाई फेरियो, राजनीतिक परिदृश्य नै परिवर्तन भयो। त्यही परिवर्तित राजनीतिक परिदृश्यमा तपाईँहरूको राष्ट्रिय महाधिवेशन हुने भयो। एमाले कति परिवर्तित भएर आउँदैछ यो राष्ट्रिय महाधिवेशनबाट?
एमाले चुनौतीलाई सामना गर्ने तयारी गर्दैछ। चुनौतीलाई सामना गर्ने कुरा भने अब परिवर्तन नै हो। हिजो हामी एउटा अवस्थामा थियौँ, पार्टीका नीति कार्यक्रम कार्यान्वयन गर्ने अवस्थामा थियौँ। तर मुलुकको संविधान लोकतन्त्र डिरेल भइसकेपछि अब हामी अर्को कार्यभारमा प्रवेश गरेका छौँ। संविधानलाई क्रियाशील कसरी बनाउने, लोकतन्त्रलाई लिकमा कसरी ल्याउने, यो विषयमा त अब हामी भूमिका बदलेकै छ नि त।
यो समाज र यो समयको सङ्केत भनेको रूपान्तरण हो, तपाईँले अहिले पनि अलिकति भन्नुभयो। एमाले चाहिँ यो 11औं राष्ट्रिय महाधिवेशनमा कति अब रूपान्तरित हुन्छ, कति परिवर्तित हुन्छ भन्ने चाहिँ आम चासोको विषय छ।
एउटा त रूपान्तरण भने चाहिँ के होइन भन्दाखेरि पछाडि फर्किने रूपान्तरण होइन। आज हाम्रो समाज पछाडि फर्किएको छ। पछाडि फर्किएको चिजलाई नै हामीले रूपान्तरणको खोजी भनेर भन्न थाल्यौँ भने रूपान्तरण सम्बन्धी हाम्रो दृष्टिकोणै त्रुटिपूर्ण हुन्छ। रूपान्तरण भनेको अगाडिको यात्रा हो।
तर 23 र 24 गतेको घटनाले मुलुकलाई पछाडि धकेल्ने काम गरेको छ। यद्यपि त्यसको एउटा आवरणमा हाम्रा नवयुवाहरू छन् जसले दुईवटा माग उठाए, सुशासनको मुद्दा उठाए र सूचना प्रविधि सोसल मिडियाको निर्बाध प्रयोगको कुरा गरे। सोसल मिडिया बन्द भएको कुराको आक्रोशलाई एक प्रकारले स्वार्थी तत्त्वहरूले दुरुपयोग गरे, एक प्रकारले हाम्रा नवयुवाहरूको भावनामा खेले र मुलुकलाई पछाडि फर्काउने काम गरे। यो मुलुकलाई पछाडि फर्काउने कामलाई रूपान्तरणका रूपमा बुझ्न थाल्यो भने गलत हुन्छ। रूपान्तरण त्यति बेला भन्न सकिन्थ्यो जति बेला नवयुवाको भावना अन्तर्गतका अभियानहरूमा मुलुक अगाडि बढ्या भए। त्यो त होइन। एक प्रकारले भन्ने भने जेनजी अभियानकर्ताहरूको अभियान नै हाइज्याक भएको अवस्था हो र जसले विध्वंसको नेतृत्व गरे उनीहरू जेनजी अभियानकर्ताहरू थिएनन्, अरू कोही थिए जसका बारेमा भनिरहनुपर्छ भन्ने मलाई लाग्दैन, किनकि आजको सूचना प्रविधिको दुनियाँमा सबै कुराहरू दृश्य छन् र यो विषय हामीले पहिले अनुभूति नै नगरेका विषय पनि होइन। जस्तै हामीले चाहिँ पार्टी केन्द्रीय कमिटीको 9 बैठकको निर्णयका रूपमा, अन्तर्पार्टी निर्देशनका रूपमा नेकपा एमाले र त्यसको नेतृत्वका विरुद्ध चार प्रकारका शक्तिहरू सुनियोजित षड्यन्त्रमा संलग्न छन् भनेर सूत्रबद्ध गरेका थियौँ। ती चार प्रकारका शक्तिहरू चाहिँ नेपाललाई भूराजनीतिक द्वन्द्वको क्रीडास्थल बनाउन चाहने र नेपाली राजनीतिलाई अस्थिर बनाउन चाहने बाह्य शक्तिहरू, दोस्रो राष्ट्र संस्था पुनर्स्थापना गर्नुपर्दछ भन्ने मान्यताका आधारमा गतिविधि गरिरहेका र नेकपा एमालेको भूमिकाका कारणले आफ्नो अभियान असफल भएको पीडामा छटपटिरहेका राजावादीहरू, 32 नम्बर म्याजिक नम्बर भन्दै 5 वर्ष शासनको आकाङ्क्षा देखेका एमाले र काङ्ग्रेस मिलेपछि निराश बनेका वामपन्थीहरू, एक प्रकारले स्वार्थी राजनीतिज्ञहरू। अर्कोतर्फ चाहिँ सूचना प्रविधिका माध्यमबाट, एक प्रकारले सोसल मिडियाका माध्यमबाट आर्जन गरेको प्रतिष्ठालाई नै वैकल्पिक राजनीतिका रूपमा प्रयोग गर्न खोज्ने लोकप्रियतावाद, पपुलिजम, त्यसको जगमा हुर्किएको एनार्किजमलाई वैकल्पिक शक्ति बनाउन हिँडेकाहरू नेकपा एमालेको विचारधारात्मक र सङ्गठनात्मक राजनीतिले उनीहरूको उद्देश्यमा बाधा पुग्छ भन्ने कुरा ठानेपछि उनीहरू एमाले र एमालेको नेतृत्वका विरुद्ध केन्द्रित भएर चाहिँ प्रहार गरिरहेको अवस्था थियो। त्यो चिज र जेनजीको भावनामा ती चिज फ्युजन भयो। वास्तवमा भन्ने हो भने आह्वान त जेनजीले गरे, तर चाहिँ विध्वंसको नेतृत्व चाहिँ ती चार प्रकारका शक्तिहरूको संलग्नतामा भयो।
यो 23 गतेको घटनामा अथवा त्यही तपाईँले भने जस्तो घटना है, घटना भन्दै हुनुहुन्थ्यो, 23 गतेको घटनामा तपाईँले भने जस्तो जेनजीहरूको अगुवाई त थियो, तर संलग्नता र त्यसलाई 24 गतेको चाहिँ परिस्थिति निर्माण गर्नमा चाहिँ तपाईँले अघि व्याख्या गरेको चारवटा शक्तिहरू संयुक्त रूपमा संलग्न थिए।
त्यो त अब आज भन्नै परेन नि, दृश्यले बताउँछ। प्रहरीले अनुसन्धान गर्दाखेरि समातिने अनुहारहरू चाहिँ प्राय तिनै चारवटा भित्र त छन् त, बाहिर त छैन नि त। त्यस अर्थमा
तपाईँ यसो हो, तपाईँले एमालेको केन्द्रीय कमिटीले त्यसरी व्याख्या गर्यो, त्यो पनि मैले माने, तर तपाईँहरू आफै शासन सत्तामा भइरहेको बेलामा त सूचना संयन्त्र तपाईँसँग थियो, प्रधानमन्त्री कार्यालयमा तपाईँ आफैहरू हुनुहुन्थ्यो, यो यस्तो हुँदैछ भन्ने पूर्वाभास तपाईँहरूलाई किन थिएन भन्ने चाहिँ अर्को सबभन्दा ठुलो प्रश्न छ।
होइन, एमाले र एमालेको नेतृत्वका विरुद्ध, सरकारका विरुद्ध गम्भीर षड्यन्त्र हुँदैछ भन्ने कुराको अनुभूति नभएको भए हामी दस्तावेजीकरणै गर्ने थिएनौँ। चार प्रकारका शक्तिहरू एमाले र एमालेको नेतृत्वका विरुद्ध केन्द्रित भएर चाहिँ सुनियोजित षड्यन्त्रका साथ संलग्न छन् भन्ने कुरा लेख्थ्यौँ र लेख्ने थिएनौँ।
लेखिँदैन।
तर हामी के ठान्यौँ भन्दाखेरि यो तहसम्मको विध्वंसमा चाहिँ संलग्न हुन्छन् भन्ने कुराको अपेक्षा चाहिँ गरेनौँ, बुझ्नु भएन? नेपाली नागरिकहरू नै संलग्न भएका शक्तिहरू त हुन् नि ती।
हो,
तिनीहरूले राष्ट्रलाई नै यति हानि नोक्सानी पुर्याउने खालको काममा संलग्न होलान् भन्ने कुराको अनुमान चाहिँ गरेनौँ।
होइन, यो चाहिँ राजनीतिक पाटो भयो। मैले भनेको चाहिँ सुरक्षा पाटोबाट चाहिँ 23-24मा यो हुनसक्छ भन्ने सम्भावित परिदृश्य चाहिँ तपाईँहरूलाई सूचना किन सुरक्षा निकाय अथवा सूचनाको संयन्त्रबाट तपाईँहरूलाई प्राप्त भएन भन्ने मात्रै हो।
एउटा म तपाईँलाई चाहिँ अब अलिक फरक प्रसङ्ग सुनाउँछु होइन। अमेरिकाको निर्वाचनमा डोनाल्ड ट्रम्प दोस्रो कार्यकालका लागि निर्वाचित भएपछि शपथ ग्रहण पछाडि उहाँले कार्यकारी आदेशहरू जारी गर्नुभयो। त्यो आदेशमा एउटा विषय समाविष्ट थियो, तपाईँहरूले पनि बाहिर ल्याउनु भयो। डिप स्टेटका नाममा गरिएको फन्डिङ फेक हो, अब त्यसलाई रोकिनेछ। त्यसको केही समय पछाडि तपाईँहरूले फेरि अर्को समाचार ल्याउनु भयो, डिप स्टेटका नाममा नेपालमा के के फन्डिङ भएछन् भन्ने कुरा होइन।
थिए,
अत्यन्त प्रतिष्ठित नाम चलेका व्यक्तिहरू त्योसँग जोडिएका कुराहरू बाहिर आए। हामी धेरैलाई असहज लाग्यो होइन।
हो,
त्यति महान मान्छेहरू पनि त्यस्तो प्रकारको चाहिँ अमेरिकी राष्ट्रपतिले भन्ने गरेको ठगी धन्दाको हिस्सेदार बन्न सक्दछन् र हामीले पनि ठान्यौँ नि।
ठान्यो।
तर दुनियाँमा डिप स्टेट अन्तर्गत कसरी काम गरिन्छ भन्ने कुराका डकुमेन्टेसनहरू पर्याप्त मात्रामा पाइन्छन्। म तपाईँलाई के कुरा भन्न चाहन्छु, डिप स्टेटले कुन तरिकाबाट कथित कलर रिभोल्युसन गर्दछ भन्ने कुराका सन्दर्भका बारेमा चर्चा गर्ने हो भने त्यो हामीसँग कति मिल्छ तपाईँहरूले विश्लेषण गर्नुहोला। म त्यो डिप स्टेटका तरिकाहरूको कुरा सुनाउँछु। पहिलो कुरा उनीहरू के गर्छन् भन्दाखेरि जननिर्वाचित वैध सत्ताका ठाउँमा वैकल्पिक शक्ति निर्माण गर्ने काम गर्छन्, जसलाई डिप स्टेट भनेर भन्ने गरिन्छ। अर्थात् सरकारभन्दा बाहिर शक्तिशाली शक्तिको निर्माण गर्ने।
संयन्त्रहरू तयार गरिन्छ, विभिन्न समूहहरू।
पञ्चायतकालको सन्दर्भको कुरा गर्ने भूमिगत गिरोह होइन। त्यसका लागि के गर्दछन्? सबभन्दा पहिलो काम उनीहरूले गर्दछन् आम सञ्चार माध्यमहरू, सोसल मिडियाका माध्यमबाट स्थापित शक्तिहरू र त्यसको नेतृत्वकर्ता व्यक्तिहरूलाई बदनाम गर्ने कोसिस गर्दछन्। अनेक प्रकारका मिसइन्फर्मेसन, डिसइन्फर्मेसनका माध्यमबाट उनीहरूलाई लाञ्छित गर्ने, बदनाम गर्ने कोसिस गर्दछन्। विश्वव्यापी रूपमा हुने चलन हो, त्यसमा कुनै सच्चाइ हुँदैन। अर्कोतिर समाजमा प्रतिष्ठा आर्जन गरेका लोकप्रिय मान्छेहरूलाई अझ ज्यादा शक्तिशाली बनाउनका लागि उनीहरूले अन्तर्राष्ट्रिय स्तरका पुरस्कार प्रदान गरिकन उनीहरूको व्यक्तित्वलाई स्थापित गर्दछन् र उनीहरूका माध्यमबाट कम्युनिटी बेस प्रोग्रामहरू सञ्चालन गर्छन् एवेरनेसका नाममा। त्यसपछि उनीहरू के गर्दछन्? सत्ताका प्रमुख अङ्गहरूमाथि कन्फ्लिक्ट सिर्जना गर्दछन्। कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकाका बिचमा चाहिँ कन्ट्राडिक्सन पैदा गर्दछन् र अन्त्यमा उनीहरू राज्यको सुरक्षा अङ्गलाई प्रभावित गर्दछन्, पेन्ट्रेसन गर्दछन् अथवा त्यसलाई प्यारालाइज गर्दछन् र सोसल मिडियाको माध्यमबाट जनसमुदायलाई निर्वाचित सत्ताका विरुद्ध चाहिँ विद्रोहका लागि आह्वान गर्दछन् र सडकमा प्रदर्शन गर्दछन् र कथित रिभोल्युसन, कलर रिभोल्युसनको नाटक मञ्चन गर्दछन्। यो समग्र श्रृङ्खला डिप स्टेटका नाममा गर्ने गरिन्छ। नेपालमा तपाईँ हामीले सुन्यौँ नि त, बङ्गलादेश बनाउँछौँ, श्रीलङ्का बनाउँछौँ, त्यो त्यसै आउँदैन नि त।
तपाईँले यहाँ व्याख्या गर्दै गर्दा म सम्झिरहेको छु, नेपालमा अब यसलाई अलिकति प्रष्ट भाषामा मैले तपाईँलाई भने, नेपालमा सिएनएन हिरोको नाममा होस् कि म्याग्सेसे पुरस्कारको नाममा होस् वा विभिन्न आइएनजिओको नाममा अवेरनेस प्रोग्राम गरिने या विभिन्न यहाँ अन्तर्क्रिया हुन्छन् हाम्रा तारे होटलहरूमा, ती सबै डिप स्टेटसँग रिलेटेड थिए भन्ने तपाईँको व्याख्या।
सबै त म भन्दिनँ, डिप स्टेटले त्यसरी पनि काम गर्दछ, यसलाई त्यसरी बुझौँ। किनकि कतिपय चाहिँ अब सोसियल प्रोग्रामहरू पनि हुन्छन्, के होइन भन्दा सबै चाहिँ डिप स्टेट अन्तर्गतै हुन्छन् भन्ने त होइन। डिप स्टेट अन्तर्गत मात्रै हुन्थ्यो भने त त्यो डिप स्टेटको प्रभाव एक्सपोज भइहाल्थ्यो नि।
तपाईँले अर्को पनि व्याख्या गर्नुभएको छ, यो पनि तपाईँले अलिकति प्रश्न दिनु। सञ्चार माध्यम पनि प्रयोग गर्छन् डिपी स्टेटहरूले भन्नुभयो नि।
गर्छन्
अहिले के नेपाली सञ्चार माध्यममा आएका कन्टेन्टहरूमा तपाईँहरूलाई यो प्रश्न हो, तपाईँहरूमाथि शङ्का हो, हामी प्रयोगमा भन्ने तपाईँहरूलाई लागिरहेको हो
होइन। कन्टेन्टमा त सुन्नु न के हुन्छ भन्दाखेरि अब एउटा त के हुन्छ भन्दाखेरि अब तपाईँहरूको अब एउटा माइन्डसेट, तपाईँहरू भन्नुको अर्थ चाहिँ शिलापत्रको कुरा गरे होइन, नेपाली सञ्चार माध्यमको अथवा अन्तर्राष्ट्रिय सञ्चार माध्यमको जो अब तेस्रो विश्वमा काम गर्छन् उनीहरूमा स्वाभाविक रूपमा चाहिँ साधन स्रोतको अभाव हुन्छ।
पत्रकारको?
त्यसर्थमा उनीहरूका लागि स्रोतको उपलब्धताका विभिन्न कडीहरू निर्माण हुन्छन्। त्यो तपाईँहरू थाहा पाउनुहुन्न। तपाईँहरूलाई विज्ञापन दिन आउनेहरू, प्रोग्राम दिन आउनेहरू एक प्रकार व्यावसायिक साझेदार जस्तो भएर आउँछन्, तर उनीहरू ती कार्यक्रमहरूका माध्यमबाट आफ्ना एजेन्डाहरूलाई सम्प्रेषण गर्छन्। त्यो त एक प्रकारले भन्ने भने कन्सपिरेसीलाई बुझ्ने कुरा आफैमा एउटा जटिल कार्य हो, त्यो आम मान्छेले बुझ्दैन। त्यसलाई घटना घटिसकेपछि कसरी घट्यो भन्ने कुराको एनालाइसिस गर्ने कुरामा अलिक सजिलो हुन्छ, अन्यथा गहिरो रिसर्च गर्नेहरूले मात्रै यस्ता कुराहरू पत्ता लगाउन सक्दछन्। हाम्रो राज्य मेसिनरीमा त्यो सामर्थ्य छैन, त्यही भएर हामी दुर्घटनामा पऱ्यौँ। कुरा त त्यही हो,
भनेको यो भन्दै गर्दा चाहिँ 24 गते बिहान तपाईँ प्रधानमन्त्री केपी शर्मा ओलीसँग बालुवाटारमै हुनुहुन्थ्यो, त्यो बेलासम्म तपाईँहरूलाई यो हदको आन्दोलन, यो हदको विध्वंस हुन्छ भन्ने तपाईँहरूले कल्पना गरिरहनु भएको थिएन भनेर तपाईँले मलाई भनिरहँदाखेरि चाहिँ हामी यहाँ केही हुँदैछ भन्ने पूर्वाभास त थियो नि भन्ने छ नि।
होइन? त्यो त 23 गते नै घटना त घटिसकेको थियो नि। जस्तो कि म तपाईँलाई के भन्छु भन्दाखेरि 23 गतेका दिन जति मानिसहरू सडकमा थिए त्यो कुनै ठुलो सङ्ख्या होइन। र नेपाल प्रहरीले भिड व्यवस्थापनका लागि जुन दक्षता राख्छ त्यो दक्षताका हिसाबले त्यो भिड केही पनि होइन। किनकि म त ठुला ठुला आन्दोलनको नेतृत्व गर्ने भूमिकामा रहेको मान्छे हो। दुईवटा घटनाको सम्झना छ मलाई। 2046 साल चैत्र 24 गते त्यो जनआन्दोलनको क्लाइमेक्स थियो। त्यो क्लाइमेक्सको दिन एकैचोटि किर्तिपुर, पाटन र काठमाडौँको जुलुस टुडीखेलमा मिसिन खोज्यो। तर टुडीखेल सानो भयो, सडक भरियो। त्यसपछि टुडीखेलका वक्ताहरूको कुरा सुन्ने मुडमा जुलुस रहेन। त्यसपछि जुलुस दरबार मार्गतिर प्रवेश गर्न खोज्यो। महेन्द्र शालिकनेरी सेक्युरिटीले चाहिँ ब्यारिकेड खडा गरेर बसेका थियो। भिड गएपछि उनीहरूले महेन्द्र शालिकलाई छोडिदिए, पछाडि हटे। जब महेन्द्र शालिकमाथि आन्दोलनकारी गएर तोडफोड गर्न थाले, त्यसपछि उसले बल प्रयोग गर्न थाल्यो। लाखौँ लाखको भिडमा सेनासहितको बल प्रयोग गर्दाखेरि पनि स्पोट डेथ कति भएको थियो भन्दाखेरि 5 जना मात्रै, बुझ्नु भएन?
ओहो।
जबकि त्यो दिनको जुलुस कति थियो भन्दाखेरि अब प्रहरीको रिपोर्टका हिसाबले भन्ने हो भने 8-10 हजारको जुलुस थियो, होइन? बानेश्वर पुग्दाखेरि त्यसमा नयाँ लडाकु दस्ताहरूको प्रवेश भयो। पछिल्लो समय हामी नेपाल, त्यसपछि टिओबी आदि इत्यादि ग्रुपहरूको संलग्नता देखिन्छ त्यहाँ।
दुर्गा प्रसाईहरूसम्म आयो भन्ने छ होइन?
दुर्गा प्रसाईहरू आए, यतिसम्म कि वाइसिएल पनि आयो, किनकि त्यहाँभित्र को को गएको थियो भन्ने कुरा त दृश्यमा छँदैछ नि त।
छ।
यी सबै एकैचोटि चाहिँ युवाहरूलाई भित्र लाने र युवाहरूलाई क्याजुअलिटी होस् भन्ने योजना अन्तर्गत काम गरे भन्ने कुरा त त्यो क्याजुअलिटीको प्रकृतिले बताउँछ त। नत्र नेपालको सुरक्षा अङ्ग 10-12 हजारको भिड व्यवस्थापन गर्न नसक्ने अवस्थामा पुग्यो हो र? होइन। त्यो हतोत्साहित हुनुपर्ने स्थिति के कारणले उत्पन्न भयो भन्दाखेरि त्यहाँ कन्सपिरेसी प्रयोग भयो, षड्यन्त्र मिसियो। त्यसले गर्दाखेरि अस्वाभाविक मानवीय क्षति भयो।
तर म यहीँनिर जोड्छु, त्यो तपाईँ जुन कुर्सीमा बस्नु भएको थियो त्यही कुर्सीमा बसेर 2 दिन अगाडि मात्रै, केही दिन अगाडि भनौँ, प्रदीप गेवालीले मलाई भन्दै हुनुहुन्थ्यो, उहाँ म त्यो घटना बानेश्वरमा जुन दिन घटना भयो 23 गते, त्यो घटनामा म त्यहाँ संलग्न त्यो बाटोमा रोकिएको थिएँ भनेर उहाँले आफ्नो घटनाक्रम बताउने क्रममा चाहिँ के भन्नुभएको थियो भने प्रहरीको जुन खालको चाहिँ सुरक्षा संवेदनशीलता, त्यहाँ चाहिँ ब्यारिकेड राख्नुपर्ने, धेरै भिड व्यवस्थापनका लागि टुल्सहरू प्रयोग गर्नुपर्ने, त्यो चाहिँ देखिएको थिएन, त्यसमा चाहिँ मलाई आशंका छ भनेर भन्दै हुनुहुन्थ्यो।
त्यो त एउटा सत्य त त्यही हो नि।
भनेको यो भनाइको अर्थ चाहिँ सुरक्षा निकायहरूले तपाईँलाई सहयोग गरेन भन्ने जस्तो देखियो कि?
जस्तो कि म त तपाईँले के कुरा बुझ्नु पर्दछ भने शिक्षकहरूको आन्दोलन जो तुलनात्मक हिसाबले अनुशासित हुन्छ, त्यसमा सुरक्षा निकायले जुन प्रकारको ब्यारिकेड खडा गरेको थियो त्यो दिन त त्यो ब्यारिकेड त देखिएन, देखियो र।
देखेन।
त्यति मात्रै होइन, एकातिर सुरक्षा निकायको व्यवस्थापन सानो समूह भन्ने अर्थमा कम भयो भन्न सकिन्छ, किनकि सानो समूह छ भने ठुलो व्यवस्थापन किन गर्ने भन्ने खालको त माइन्डसेटले काम गर्न सक्दछ।
गर्छ।
त्यो सानो जुलुसलाई विस्फोटक बनाउने षड्यन्त्र त बाहिरी चिज हो नि, त्यो आन्दोलन त होइन नि त।
हो, होइन।
त्यो चिजलाई हामी चर्चा कम गर्छौँ,
मेरो चाहिँ भनाइ के छ भने सुरक्षा निकायले तपाईँहरूलाई, तपाईँ सरकार भए पनि तपाईँहरूलाई सहयोग गरिरहेको रहेनछ भन्ने बुझिन्छ नि त त्यसलाई त।
त्यसलाई त्यो रूपमा पनि चित्रण नगरौँ। षड्यन्त्र मिसिँदाखेरिको अवस्थाको पूर्व तयारी चाहिँ मा सुरक्षा निकाय रहेनछ। सामान्य जुलुसको व्यवस्थापनको योजनामा रहेछ। त्यहाँ कन्सपिरेसी थ्योरी अन्तर्गत षड्यन्त्रहरू जब प्रवेश गर्दछन् त्यो प्रकारको अवस्थामा कस्तो प्रकारको सुरक्षा इन्तजाम गर्नुपर्दछ भन्ने कुरामा उसको ध्यान पुगेको रहेनछ।
भनेपछि यो जेनजी युवाको नाममा, नवपुस्ताको नाममा जसरी रूपान्तरणको कुरा गरिएको छ, तपाईँले अघि रूपान्तरण चाहिँ प्रतिगामी रूप हो यो रूपान्तरणको कुरा भनेर भन्नुभयो, तर खासमा त्यो युवाले उठाइरहेको दुईवटा कुरा चाहिँ अलिक बढी जोडतोडका साथ उठ्छ। एउटा चाहिँ सुशासनको कुरा जोडिन्छ त्यहाँ, अर्को चाहिँ नेतृत्व हस्तान्तरण र पुस्तान्तरणको कुरा जोडिन्छ।
यो त पछि आयो, 24 गते पछाडिको कुरा गर्दै हुन्छ तपाईँ। त्यो दिनको चाहिँ छलफल बहसमा त यस्ता कुरा त थिएन। आखिर त्यो डिस्कोर्डमा जति छलफल भएका कुराहरू रेकर्ड छन्, ती कुराहरूभित्र नेतृत्व परिवर्तन, सरकार परिवर्तनका विषय छलफलमा थिए र 23 गतेको कुरा गर्दैछु म,
23 गते अगाडि जस एक तहमा छलफल थियो, सरकार परिवर्तनको कुरा एक तहमा थियो,
मलाई लाग्दैन। किनकि त्यति बेला उनीहरूको मुख्य माग भनेकै सुशासन थियो र सामाजिक सञ्जालको निर्वाध प्रयोगको कुरा थियो।
सामाजिक सञ्जाल।
यो विषय कति बेला मिसियो भन्दाखेरि 23 गतेको घटना पछाडि सबै कुराहरू प्रवेश गर्दै गए र आजको स्थिति उत्पन्न भयो। र त्यसमा बढी विध्वंसले, षड्यन्त्रले ज्यादा काम गर्यो। 23 गते कुराकानी गर्नुहुन्छ, 12 बजेपछि त जेनजी अभियानकर्ताहरूले आफ्नो आन्दोलन सकियो भनेर घोषणै गरिसकेका थियो त, थिएनन् र। तर आन्दोलन त रोकियो नि त। आन्दोलन भने त्यस्तो हुन्छ जहाँ आन्दोलनकर्ताले आह्वान गरेर मान्छेलाई परिचालित गर्दछ र आफ्नो उद्देश्यमा डोर्याउँदछ। जस्तै म अर्को तपाईँलाई एउटा दृष्टान्त सुनाउँछु, नेतृत्व भने कस्तो हुन्छ भन्ने कुराका सन्दर्भमा। 62-63को आन्दोलनका सन्दर्भमा अन्तिम क्लाइमेक्सको बेला कलङ्कीबाट सुरु भएको जुलुस सिङ्गो रिङ रोड परिक्रमा गर्दै तिनकुनेमा आइपुग्यो। म तिनकुने कलङ्कीदेखि हिँड्दै त्यो जुलुसको नेतृत्वमा म आफै थिएँ। आज त्यो यात्रा गर भन्दाखेरि चाहिँ अस्वाभाविक लाग्छ, तर आन्दोलनका समयमा त्यो लामो यात्राको नेतृत्वमा आफैले गरेका थिएँ। तिनकुनेमा आइपुग्दाखेरि नेपाली सेना र सुरक्षा निकाय सहरभित्र प्रवेश गर्न नदिने योजनाका साथ माइकिङसहित ब्यारिकेडसहित बसेका थियो। जब भिड तिनकुनेमा आइपुग्यो उसले माइकिङ गर्न थाल्यो, अगाडि नबढ्नु होला, हामी बल प्रयोग गर्न बाध्य हुन्छौँ। त्यसपछि हामीले आन्दोलनकारी अगुवाहरूलाई परिचालित गऱ्यौँ, मानवीय क्षति हुन सक्दछ, त्यस अर्थमा अगाडि बढ्नुबाट रोकौँ। त्यत्रो भिड आन्दोलनकारीहरूको निर्देशन अन्तर्गत त रोकियो त, रोकिएन।
तर त्यो जेनजी अभियानको अभियानकर्ताहरूले अब हाम्रो आन्दोलन सकियो भन्दाखेरि किन रोकिएन? किनकि त्यो उनीहरूको आन्दोलनै थिएन, अरू कसैको थियो। उनीहरूलाई भ्रमित बनाइएको थियो, यो तिम्रो आन्दोलन हो। अर्थात् कन्सपिरेसी थ्योरीको शिकार भएका हुन् हाम्रा नवयुवाहरू। उनीहरूको भावना चाहिँ पवित्र थियो, तर उनीहरूले षड्यन्त्रलाई बुझ्न सकेनन्,
तर एउटा कुरा त तपाईँहरूले स्वीकार्नु भएको छैन, भएको छ कि जस्तो लाग्छ, तर स्वीकार्नुपर्ने तपाईँहरूले कुरा त भन्नुहुन्छ कहिलेकाहीँ बेला मौकामा। यो समाजमा आक्रोश छ, यो समाजमा असन्तुष्टि छ, यो जुनसुकै बेला पनि विस्फोट हुनसक्छ भन्ने एनालाइसिस त सबैले गरिराखेकै थियो नि। त्यो कुनै न कुनै रूपमा भदौ 23 र 24मा प्रकट भयो भन्न किन नमिल्ने?
गरेका थियो। होइन, त्यो त म तपाईँलाई के भन्छु भन्दाखेरि कतिसम्म थियो भन्ने कुराको एउटा दृष्टान्त त 24 गते जे घटना घटाइयो, चैत्र 15 गते पनि त्यही घटना घटाउन खोजेको त हो नि, होइन र? आखिर त्यो स्वरूप त त्यही नै हो नि। प्रहरीले बल प्रयोग गर्ने बित्तिकै आगोको योजना बोकेर चाहिँ घर घरमा प्रवेश गरे होइन र? 15 गते पनि। यद्यपि त्यो दिन फ्रन्ट लाइनमा राजावादी मात्रै थिए, अहिले यस्तो चाहिँ चार प्रकारका शक्तिहरूको योजनामा त्यो थिएन, त्यही होइन र?
तिनवटा शक्ति छुट्टै थिए भन्ने।
त्यसमा संलग्न थिएन। त्यस अर्थमा त्यो चाहिँ एउटा सानो शक्तिको भएको कारणले असफल भयो, एक्सपोज पनि भयो। तर 24 गते घटनामा एकातिर नवयुवाहरूको आक्रोश भावना पनि त्यहाँ मिसिया थियो, किनकि सोसियल मिडिया बन्द भएको चिजलाई उनीहरूले पचाउन सकेका थिएनन्। एक प्रकारले उनीहरू चाहिँ सूचना प्रविधिमा लतको तहमा प्रवेश गरिसकेका रहेछन्, त्यो बिना चाहिँ जीवन नचल्ने अवस्थाको। हामीले ठान्यौँ सर्वोच्च अदालतले नियमन गर्ने आदेश दिएपछि सबैले स्वीकार गर्दछ, किन बन्द गरे पनि थिएन। दर्ता गर्नका लागि बाध्य बनाउने नीति अवलम्बन गरेका थिए, दर्ता भएपछि त चलिहाल्थ्यो नि। त्यसलाई नवयुवाहरूले चाहिँ स्वीकारेनन्, उनीहरूलाई चाहिँ त्यो दर्ता सर्तासँग मतलब भएन, प्रयोग गर्न पाउनुपर्छ भन्ने मान्यता अन्तर्गत अगाडि बढे। त्यो आक्रोश षड्यन्त्रमा मिसियो अथवा आक्रोशमा षड्यन्त्रकारीहरू मिसिए र षड्यन्त्रको योजना बनाए। त्यही भएर हामीले चाहिँ त्यसलाई विशुद्ध रूपमा चाहिँ हाम्रा नवयुवाहरूको भावना आक्रोशका रूपमा मात्रै बुझ्नु हुँदैन, त्यहाँ षड्यन्त्र मिसिएको कुरालाई विश्लेषण गर्नुपर्दछ र त्यसका आधारमा चाहिँ सत्य तथ्यको खोजी गर्नुपर्दछ भन्ने मान्यता अगाडि सारे त हो नि।
अब तपाईँ यसमा म जोडिहालेँ अर्को चाहिँ, तपाईँले पहिलादेखि नै वकालत गर्नुभएको विषय पछि अभ्यासमा पनि आयो। कम्तीमा कम ठुला दलहरू मिलेर सरकार सञ्चालन गर्यो भने राजनीतिक अस्थिरता जुन छ त्यो कम हुन्छ अथवा त्यसलाई एउटा स्थिरता अनि लैजान्छु भन्ने थियो र समाजमा भएको निराशा असन्तुष्टिलाई सम्बोधन गर्न सकिन्छ भन्ने तपाईँहरूको विश्लेषण थियो।
कम त भएकै थियो, तर त्यो चाहिँ
त्यसै अनुसार असार 17 गते कति 17 गते तपाईँहरूको सम्झौता भयो, काङ्ग्रेस र एमाले सरकारमा जाने गरी गठबन्धन गर्यो। झन्डै 14 महिना चाहिँ तपाईँहरूले सरकार चलाउनु पनि भयो। त्यो 14 महिनामा न समाजमा निराशा कम भयो न असन्तुष्टि कम भयो भन्ने त पुष्टि भयो नि।
जस्तै म तपाईँलाई भन्छु के भन्दाखेरि सुशासन, सेवा प्रवाह जस्ता विषयहरूमा चाहिँ सरकारको ध्यान पुगेकै हो। त्यही भएर हामीले कानुन सुधारको विषयलाई तीव्रताका साथ अगाडि बढायौँ। संरचनाका सुधारका लागि हामीले चाहिँ सुशासन आयोगै गठन गऱ्यौँ नि प्रधानमन्त्रीको अध्यक्षता। त्यो त कति नै भएको थियो, एक महिना पनि भएको थिएन, भर्खर काम आरम्भ भइरहेको थियो, मुद्दा पहिचान नगरे होइन। अर्कोतर्फ चाहिँ हामी सरकारमा जाँदाखेरि मुलुकको अवस्था जे थियो त्यसमा सुधार भएको हो कि होइन भनेर भन्दाखेरि त सबैले स्वीकार गर्छन् सुधार भएको हो। व्यवसायहरूले चाहिँ निर्माण व्यवसायहरूले भुक्तानी पाएको थिएन, भुक्तानी पाएका थिए काङ्ग्रेस एमालेको सरकार आएपछि। राजस्व घट्दो क्रममा थियो, बढ्न थालेको थियो होइन। विदेशी मुद्राको सञ्चित इतिहासको उच्च बिन्दुमा थियो। मुलुकको अर्थतन्त्र चाहिँ को वृद्धि दर पछिल्ला दिनहरूमा चाहिँ उल्लेख्य मात्रामा बढ्न थालेको थियो, झन्डै झन्डै 4-5% को हाराहारीमा चाहिँ ग्रोथ भइरहेको थियो। एक वर्षमा 4 खरब नेपाली रुपियाँ चाहिँ कुल गृहस्थ उत्पादनमा वृद्धि भएको थियो। हरेक इन्डिकेटरहरू पोजिटिभ भइरहेका थिए। तर हाम्रा अपेक्षाहरू, नयाँ पुस्ताका अपेक्षाहरू जो सोसल मिडियाले चाहिँ दुनियाँ देखाएर चाहिँ जागृत भएका अपेक्षाहरूका तुलनामा चाहिँ हाम्रा कामहरूको गति चाहिँ कमजोर थियो।
तर तपाईँहरूलाई चाहिँ खास बिचौलियाले नि बनायो, बिचौलियाले नि तपाईँहरूलाई कब्जा गर्यो भन्ने आरोप थियो क्या त्यो बेला।
त्यो त अब नेपालको राजनीतिभित्र चाहिँ कि त अब सबै घटनाक्रमहरू चाहिँ अरू कसैले घटाइदिन्छ भन्ने हुन्छ होइन, सरकार चाहिँ बिचौलियाले बनाइदिन्छ भन्ने हुन्छ। सरकार दुई पार्टीको समझदारीमा बनेको थियो। सद्भाव धेरैका हुन सक्दछन्, किनकि निराशा, कुण्ठा, आक्रोशबाट गुज्रेको समाज, अझ आर्थिक मन्दीमा पुगेको समाज भित्र चाहिँ आर्थिक क्रियाकलाप वृद्धि भयो भने फाइदा हुन्छ भन्ने कुरा त व्यापार व्यवसाय गर्नेले त ठान्ने त भयो नि।
त्यो त हो, तपाईँहरूले नियुक्ति गरेका राजदूतहरूको अनुहार हेर्ने हो भने, तपाईँले नियुक्ति गरेका राजनीतिक नियुक्तिहरू, विश्वविद्यालयका केही नियुक्तिहरू हेर्ने अनि केही ठेकदारहरूले प्राप्त गरेको ठेक्काहरू हेर्दाखेरि त सुशासनको खास अनुभूति गर्न चाहिँ पाइँदैन थियो क्या। कहीँ न कहीँ समाजमा आक्रोश चाहिँ त्यसले जन्माउँथ्यो।
अब यसलाई पनि यसो नभनौँ, कस्तो हुन्छ भन्दाखेरि हामी कहाँ चाहिँ अब कङ्ग्रेस एमाले नियुक्ति गरे चाहिँ पोलिटिकल हुने होइन, अर्को कोही आएर नियुक्ति गरे चाहिँ स्वतन्त्र हुने। म तपाईँलाई भनौँ, अहिले जसलाई नियुक्ति गर्दैछन् तिनै मान्छेलाई कङ्ग्रेस एमाले नियुक्ति गरे भए ती राजनीतिकरण गरे हुन्थे, मान्छे त तिनै हुन् नि। आखिर नियुक्ति गर्दाखेरि डाक्टर प्रोफेसरहरू नियुक्ति गर्ने हो, प्रोफेसर हुने भन्ने कुरा त त्यो कार्ड होल्डर भएर प्रोफेसर हुन त पाइँदैन नि, पाइन्छ र?
पाइँदैन, पाइँदैन।
योग्यता पुरा गरेरै हुन्छ।
हो।
तर हाम्रो समाजमा अघि मैले भने डिप स्टेटले कस्तो प्रकारको धारणा बनाइदिन्छ भन्ने कुरा यही हाम्रा छलफलले पनि, हाम्रा प्रश्नोत्तरले पनि धेरै कुराको उत्तर दिन्छ भन्ने मलाई लाग्छ होइन। हामी हरेक चिजलाई नकारात्मक ढङ्गले हेर्दछौँ, त्यो एउटा मनोविज्ञान तयार गर्दछ डिप स्टेटले, त्यसलाई पनि ख्याल गर्नुपर्छ भन्ने।
अब तपाईँ चाहिँ म महाधिवेशनमै केन्द्रित भइ हुँदैछु। तपाईँहरू नेतृत्व अब पुनर्गठनको क्रममा हो कि नेतृत्व परिवर्तनको क्रममा हो कि अथवा पार्टी नै समग्र पुनर्गठनमा अब हामी रूपान्तरित भएर जान्छौँ भन्ने अवस्थामा हो, कहाँनिर हो तपाईँहरू अहिले?
हामी चाहिँ एउटा पार्टी जीवन्त पार्टी हुन्छ, जीवन्त पार्टीमा गतिशीलता हुन्छ, गतिशीलताभित्र पार्टी निर्माणको आफ्नो प्रिन्सिपल हुन्छ, त्यसलाई हामी तीन पुस्ताको संयोजन भन्ने गर्दछौँ। त्यस अर्थमा एउटा पुस्ता बिदा हुन्छ, एउटा पुस्ता जोडिन्छ, दुईवटा पुस्ता चाहिँ एक अवधिसम्म रहिरहन्छ। यही त हो नि तीन पुस्ताको संयोजन भने। त्यस अर्थमा यो अहिलेको चाहिँ आन्दोलनका कारणले गर्दाखेरि हामीले आफ्नो प्रिन्सिपल छोड्नुपर्ने स्थिति हो र होइन। हामी गतिशीलतामा विश्वास गर्छौँ, जीवन्ततामा विश्वास गर्छौँ र नेपालको राजनीतिका सन्दर्भको कुराकानी गर्ने हो भने नेतृत्वका सन्दर्भका बारेमा गतिशीलताको परिवर्तनको कुराकानी गर्नुहुन्छ भने नेपालका प्रमुख दलहरू तीनवटा दललाई उदाहरण बनाएर विश्लेषण गरौँ नि त। 46 सालको परिवर्तन पछाडि नेकपा एमाले 5वटा प्रमुख नेता दियो होइन, नेपाली काङ्ग्रेसले 4वटा नेता दियो, नेकपा माओवादी केन्द्रले एउटा नेता दियो। 46 सालदेखि लगातार एउटै नेतृत्वले नेतृत्व गरेको छ। यहाँ प्रश्न माओवादीका बारेमा उठ्दैन, उठ्छ? उनीहरूले जे गरे पनि मान्छेलाई स्वीकार्य छ। यहाँ प्रश्न त कसलाई उठ्छ भन्दाखेरि सबभन्दा धेरै एमालेलाई उठ्छ, जो सबभन्दा ज्यादा नेतृत्व निर्माण गर्ने कुरामा चाहिँ नेपालमा उदाहरणीय छ, त्यसैमाथि प्रश्न उठ्छ। यस्तो खालको आग्रह त राख्नु हुँदैन नि, हुन्छ र?
त्यो आग्रह भन्दा पनि बढी अपेक्षा हो कि
अपेक्षा हो भने त धन्यवाद भनौँ, तर चाहिँ अपेक्षाका रूपमा मात्रै छ भन्ने म ठान्दैन। त्यो आग्रहको तहमा दृष्टिकोण निर्माण गर्ने काम भइरहेको छ भन्ने म ठान्छु।
यो किन आग्रह भयो त तपाईँहरूसँग चाहिँ?
यो त के हुन्छ भन्दाखेरि नेपालमा जुन प्रकारको विचारधाराको जन्म भयो, जनताको बहुदलीय जनवाद, जसले दुनियाँमा कम्युनिस्ट आन्दोलन ओह्रालो लाग्दाखेरि पनि लोकतान्त्रिक तरिकाबाट कम्युनिस्ट आन्दोलनको रक्षा र विकास गर्यो, त्यो कुरा पुँजीवादी दुनियाँलाई मन परेकै छैन, बुझ्नु भएन? त्यस अर्थमा उनीहरू नेपालको कम्युनिस्ट आन्दोलनलाई कसरी कमजोर पार्न सकिन्छ भन्ने प्रकारको योजना अन्तर्गत काम गर्दछन्। त्यो पक्षलाई त बुझ्नु पर्यो नि। जननेता मदन भण्डारीको रहस्यमय हत्यादेखि लिएर चाहिँ नेकपा एमालेलाई पटक पटक विभाजित गर्ने खालका कामहरू र यस प्रकारका कन्सपिरेसी थ्योरीको प्रयोग गरिकन मुलुकलाई विध्वंस बनाउने खालको, विध्वंस सिर्जना गर्ने खालका कामहरूका पछाडिको कारण के हो त भन्दाखेरि यो चाहिँ एमालेका कारणले गर्दाखेरि भयो है भन्ने खालको एउटा सन्देश दिने प्रयत्न त हो नि। आजभोलि तपाईँहरूले यो जे भयो क्षति भयो एमालेका कारणले भयो भन्ने खालको समाचार जे सुन्न पाउनुहुन्छ, त्यो सुन्न पाउने कुराका पछाडि के अन्तर्निहित कारण छ भनेर भन्दाखेरि त्यो चाहिँ नेपालमा विकास भएको एउटा नवीन विचार जसले समाजवाद निर्माणका लागि एउटा लोकतान्त्रिक मार्ग तय गर्यो। दुनियाँमा समाजवाद हतियारका बलमा निर्माण भएको छ। नेपालमा हामीले चाहिँ समाजवादको निर्माण शान्तिपूर्ण वैधानिक तरिकाबाट प्रतिस्पर्धाका माध्यमबाट गर्न सक्दछौँ भनेर चाहिँ त्यो अभ्यासमा अगाडि बढेको पार्टी जसले जति बेला सरकार बनाउँछ जनतामा केही न केही नयाँ कुरा दिएर गएको छ, फेरि त्यसप्रतिको एक प्रकारले भन्यो भने त्यो प्रिन्सिपल विश्वव्यापी रूपमा चाहिँ नफैलियोस् भन्ने योजना अन्तर्गत डिप स्टेटको प्रयोग हामी कहाँ हुने गरेको छ, त्यो पक्षलाई बुझ्नुपर्छ।
भनेको अहिले केपी ओलीले पटक पटक बेला मौकामा भन्ने गर्नुहुन्छ हामी विरुद्ध घेराबन्दी छ भन्ने भन्नुहुन्छ, त्यो घेराबन्दी
त्यो त छँदैछ त, अहिले पनि छ,
यो सबै अहिले जे भइरहेछ त्यही घेराबन्दीका कारणले भइरहेछ भन्ने।
त्यो त निश्चित रूपमा।
तर अर्को कुरा तपाईँले जबजको कुरा गर्नुभयो, जबज सँगसँगै तपाईँ अनि अध्यक्ष केपी ओली लगायत चाहिँ नेताहरूको सबभन्दा बढी व्याख्याता जबजको मात्रै होइन, तपाईँहरू पार्टीभित्रको आन्तरिक लोकतन्त्रको कुरा गर्नुहुन्थ्यो, तर एमालेभित्र चाहिँ अहिले चाहिँ फेरि तपाईँहरू नै अध्यक्ष महासचिव भइराखेको बेलामा चाहिँ एमालेभित्र यो लोकतान्त्रिक अभ्यासमाथि चाहिँ प्रश्न उठ्ने स्थिति बनाइयो भनेर आरोप छ।
त्यो त जे चिजको महत्त्व हुन्छ त्यो चिजलाई कमजोर पार्नका लागि गरिने तर्कहरू हुन्। आज पनि नेपालमा चाहिँ सबभन्दा ज्यादा गतिशील, सुसङ्गठित र एक प्रकारले भन्ने हो भने अन्तरपार्टी जनवाद को अभ्यासद्वारा पार्टी निर्माण गर्ने पार्टी कुन हो भन्दाखेरि त नेकपा एमाले हो नि। हाम्रा अधिवेशनहरूमा 60% अधिवेशन निर्वाचनका माध्यमबाट भएका छन्, तर मान्छेहरू चाहिँ एकाध ठाउँमा भएका सहमतिका प्रयासहरूलाई चर्चा गरिकन चाहिँ नेतृत्वले बलजफ्ती सहमति गरिदियो भन्छन्। त्यो 60% भएको त देख्दैन नि त, देख्छन्। आधारभूत तहदेखि वडा तहदेखि हामी चाहिँ नियमित रूपमा चाहिँ अधिवेशनको आयोजना गर्दछौँ। कतिपय पार्टीमा अधिवेशन भनेको के हो थाहा हुँदैन, तर हामी त नियमित गतिविधि गर्दछौँ नि। यत्रो सङ्कटका बिचमा पनि नेकपा एमाले सहजै ढङ्गले अधिवेशनको तयारी गर्ने सामर्थ्य राख्छ। कङ्ग्रेसभित्र चाहिँ अधिवेशन गर्नका लागि कत्रो महाभारत भयो, माओवादी त स्केप गरिहाल्यो, अधिवेशन गर्नुपर्छ भनेर चाहिँ पुराना नेताका टाउका जोडेर चाहिँ अधिवेशनबाट भाग्या होइन र। अधिवेशन छलेको हो त्यो कथित एकता, त्यही होइन र। अधिवेशन गर्दाखेरि समस्या उत्पन्न हुन्छ भनेर भाग्या त हो नि। तर हामी नियमित अधिवेशन गर्ने भएका कारणले कार्यकर्ताको मनोविज्ञान नेतृत्वले निरन्तर रूपमा बुझिराखेका हुन्छ, नेतृत्व त्यस आधारमा परिचालित भइराखेका हुन्छ, तब न कार्यकर्ता र नेतृत्वको बिचको अन्तर सम्बन्ध कायम भएको हुन्छ। षड्यन्त्रहरू किन असफल हुने गर्दछन् भने त्यही कारणले असफल हुने गर्दछन्। यत्रो प्रहार हुँदाखेरि पनि सबभन्दा पहिले रेसिस्ट गर्ने पार्टी त एमाले नै भयो नि, भएन र? यो किन भयो भन्दाखेरि उसको लोकतान्त्रिक प्रणालीकै कारणले भयो। त्यस अर्थमा केही ठाउँमा सहमतिका लागि गरेका प्रयासहरूका आधारमा गरिने आलोचनाको कुनै अर्थ छ भन्ने म ठान्दिनँ।
तर यहाँ प्रश्न आएको थियो क्या, एउटा मैले प्रश्न टिपेरै लिएर आएको छु, फलानाका विरुद्ध फलानु नेताका विरुद्ध उठ्ने तेरो आँट, तेरो दुस्साहस, यो त वास्तवमा सोच्न पनि नसकिने कुरा हो नि, यो कम्युनिस्ट पार्टीभित्र कल्चर हो भनेर त फेरि एमाले भित्रकै कसैले भन्नुभएको कुरा हो यो।
म तपाईँलाई के भन्छु भन्दाखेरि नेपालमा मात्रै होइन, दक्षिण एसियामै अथवा अन्यत्र पनि होला, हामी लोकतन्त्रको कुरा गर्दछौँ, लोकतान्त्रिक संस्कृति निर्माणको काम चाहिँ हुन सकेको छैन, कमजोर छ। त्यस अर्थमा हामी असहमतिमा चाहिँ एक प्रकारले भन्यो भने आक्रोश र प्रहार गर्न थालिहाल्दछौँ। यो कुनै एमाले भित्रको कुरा मात्रै होइन, प्राय नेपालको राजनीतिक दलहरू मात्रै होइन, अन्य सङ्घ सङ्गठनहरूभित्र पनि प्रतिस्पर्धा भयो भने एकले अर्कालाई लगाउने आक्षेप आरोपहरू यस्तै प्रकृतिका हुने गर्दछन्। त्यसको कारण के हो त भनेर भन्दाखेरि लोकतान्त्रिक संस्कृतिको अभाव हो। यो चिज कुनै दल विशेषको कुरा होइन, हाम्रो सामाजिक सांस्कृतिक आधार कमजोर हुनको परिणाम हो। त्यसलाई त हामी क्रमशः बदल्नु पर्दछ, बदल्न सक्दछौँ भन्ने विश्वासमा हामी अगाडि बढ्ने हो नि। भयो भनेर त्यसलाई घृणा गरेर चाहिँ अस्वीकार गर्ने त होइन नि त, त्यसलाई बदल्ने योजनाका साथ अगाडि बढ्नु पर्दछ। बेठिक छ भने सुधार गर्दै जानुपर्दछ।
तर तपाईँको अध्यक्षले अस्ति एउटा अन्तर्वार्तामा भन्नुभयो, हेरौँ त त्यो विद्या भण्डारीका समूहका मान्छेले कति भोट लिएर आउँदो रहेछन्, हामी पनि हेरौँ त भनेर भनिदिनु भयो।
है, प्रतिस्पर्धा भएपछि म जित्छु भन्ने कुरा चाहिँ हुँदैन र
भने त भाषा शैलीले पनि फरक पार्छ नि।
त्यस्तो होइन। तपाईँ आम चुनाव हुन थाल्यो भने एउटा उम्मेदवारले अर्को उम्मेदवारका सन्दर्भका बारेमा चाहिँ त्यसको त जमानत जफ्त हुन्छ भन्छ, त्यसपछि उसका कमजोरीको लागि उधिनेर जनताका बिचमा प्रस्तुत गर्ने कोसिस गर्दछ। जब परिणाम निक्लन्छ त्यसपछि अँगालो मारेर बिदा हुन्छन्। त्यो त छ त।
तर एमाले भित्र अहिले भाष्य के बन्यो भन्दाखेरि जसले चुनाव लड्छ त्यो चाहिँ माधव नेपाल र भीम रावल हुन्छन् भन्ने भाष्य स्थापित गर्न खोजियो हो, होइन?
त्यो त अब माधव नेपाल र भीम रावलले बनाइदिएको कुरा भयो होइन, किनकि उहाँहरूले चाहिँ प्रतिस्पर्धा पछाडि आफूलाई आन्दोलनमा टिकाइरहन सक्नु भएन। तर त्यही आन्दोलनभित्र चाहिँ केपी ओलीहरू पनि त छन् जसले हारेर पनि पार्टीलाई निरन्तर रूपमा चाहिँ नेतृत्व गरिरहे। त्यही आन्दोलनभित्र शङ्कर पोखरेलहरू पनि त छन् जसले हारेर पनि आन्दोलनका पक्षमा निरन्तर काम गरिरहे।
छन् हो।
यो परम्परा पनि त्यहाँभित्र छ भन्ने कुरा बुझ्यो भने केपी ओलीको अनुसरण गर्न पनि पाइयो, माधव नेपालको गल्तीको शिकार हुन पनि सकिन्छ यदि चाहिँ हामी सही बाटो अपनाउन सकेनौँ भने त। त्यो त व्यक्तिको आफ्नो सामर्थ्यमा भर पर्ने कुरा हो।
अहिले जसले एमाले भित्र लोकतान्त्रिक अभ्यास गर्नुपर्छ भन्नुभएको छ, इतर समूहको नेताहरू हुनुहुन्छ, अब वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको नेतृत्वमा उहाँहरू चाहिँ के भन्दै हुनुहुन्छ भने हामी पीडितहरू एक भएर अहिले चुनावमा जाँदैछौँ भन्नुभएको छ। उहाँहरूलाई के त्यस्तो पीडा दिनुभयो त्यसरी?
त्यो त उहाँहरूले जवाब दिन सक्नुहुन्छ होइन, किनकि उहाँहरूलाई के कुरा फिल भएको छ भन्ने कुरा त उहाँहरूले बताउनु पर्यो होइन।
होइन, अवसरको हिसाबले एउटा साङ्गठनिक जिम्मेवारी वितरणको हिसाबले उहाँ धेरै कुरामा फरक पर्यो भन्ने छ उहाँहरूको।
त्यस्तो होइन। जस्तो कि म तपाईँलाई के कुरा बताउँ भन्दाखेरि हाम्रो पार्टीभित्र जिम्मेवारीका सन्दर्भमा तिनवटा जिम्मेवारीहरू हुन्छन्। एउटा भूगोलको जिम्मेवारी, अर्को विभागीय कामको जिम्मेवारी, अर्को फाँटको जिम्मेवारी। हरेकलाई कुनै न कुनै जिम्मा त दिएकै हुन्छ, जिम्मा बेगर त कोही पनि हुँदैन। त्यही काम निष्ठाका साथ काम गर्नेहरूले प्रभावकारी ढङ्गले काम गरिराखेका हुन्छ, त्यही काम कसैका लागि चाहिँ अरुचिकर भइराखेको हुन्छ। त्यो त व्यक्तिको कामप्रतिको लगावको कुरा हो। म के ठान्दछु भन्दाखेरि म तपाईँलाई एउटा सन्दर्भ बताउँछु। हाम्रो पार्टीको 7औं राष्ट्रिय महाधिवेशन पछाडि माधव नेपालसँग चाहिँ मतभेदहरू भए। मैले राज्यको पुनर्संरचना र संविधान सभाको विषय अब नेपाली राजनीतिको मुख्य एजेन्डा बन्नुपर्दछ भने उहाँ त्यसका लागि तयार हुनु भएन। मैले फरक मत राखेँ, उहाँहरूले त्यो मतलाई चाहिँ बहुमतका आडमा फेल गर्नुभयो। तर मुलुकको राजनीति त फेरि त्यही बाटोमा हिँड्यो। फेल गरिसकेपछि उहाँहरूले के गर्नुभयो भन्दाखेरि चाहिँ मलाई चाहिँ एउटा विभागको प्रमुख बनाउनु भयो। विभाग पनि मैले राम्रै गरी चलाएँ जस्तो लाग्छ, किन नयाँ विभाग थियो, त्यो विभागलाई कसरी चलाउने भन्ने कुरा पनि मैले स्थापित गरेँ। अर्कोतिर त्यो फुर्सदको क्षणमा मैले नेपालमा वैचारिक राजनीतिक कामका सन्दर्भको बहस आरम्भ गरिकन आफ्ना मान्यताहरूलाई स्थापित गर्ने कुरामा सफलता प्राप्त गरेँ। किनकि महाधिवेशनले अस्वीकार गरेको एजेन्डा 9 महिना पछाडि केन्द्रीय कमिटीले स्वीकार गरेर लागू गर्यो त। त्यस अर्थमा चाहिँ जिम्मा नपाए पनि राजनीतिलाई लिड गर्न सकिन्छ भन्ने कुरा त देखियो त। अर्कोतिर 8औं राष्ट्रिय महाधिवेशन पछाडि अध्यक्षमा पराजित भएको केपी शर्मा ओलीलाई कुनै खास जिम्मा दिइएन, तर उहाँले सङ्क्रमणकालीन राजनीतिका गलत एजेन्डाका विरुद्धको देशव्यापी अभियान चलाउनु भयो र एमालेको मात्रै होइन, गैर एमालेको पनि स्वीकार्य नेताका रूपमा जातीय अतिवाद, क्षेत्रीय अतिवाद, एक मधेस एक प्रदेश आदि इत्यादि प्रोपागन्डाका विरुद्धमा चाहिँ आवाज उठाउने, अर्कोतर्फ चाहिँ माओवादी अराजकताका विरुद्ध चाहिँ जनतालाई सुरक्षाको प्रत्याभूति दिने हिसाबले प्रतिवाद गर्ने कुराको वैचारिक नेतृत्व कसले गर्यो त भन्दाखेरि जिम्मा नपाएका बेला केपी ओलीले गरे होइन र।
हो।
त्यस अर्थमा योग्यता क्षमता हुनेहरूले जिम्मा नपाउँदा पनि राजनीतिलाई लिड गर्ने सामर्थ्य राख्दछ।
तपाईँले एउटा प्रसङ्ग भनिहाल्नुभयो, म यहीँ जोडिहालेँ। वैचारिक नेतृत्व केपी ओलीले गर्नुभयो, साङ्गठनिक नेतृत्व त्यति बेला महेश बस्नेतले गर्नुभयो युथ फोर्सको नाममा।
त्यो पनि भन्न सकिन्छ। त्यो अर्को अर्थमा भन्ने साङ्गठनिक जिम्मेवारी उहाँलाई दियो भन्न पनि सकिन्छ।
तर अहिले एमालेको राजनीतिक लाइन चाहिँ अहिले एमालेसँग छैन र महेश बस्नेतहरू राजनीतिक लाइन लिइरहेका छन् आजको दिनमा भन्ने प्रश्न छ फेरि।
त्यो अब के कुरा चाहिँ नठानौँ भन्दाखेरि चाहिँ त्यो एउटा राजनीतिक पार्टी चाहिँ विभिन्न विशेषताहरूको संयोजन हो। त्यहाँ महेश बस्नेतहरू पनि हुन्छन्, त्यहाँ अन्य विशेषताका मान्छेहरू पनि साथमा हुन्छन्। सबैको योगदानमा आन्दोलन जीवन्त रूपमा अगाडि बढ्छ। कुनै एउटा पाटोलाई मात्रै जोड दियो भने त्यो आन्दोलन समाजको आन्दोलन भन्न सक्दैन, बुझ्नु भएन? त्यस अर्थमा आजको एमाले भित्र चाहिँ अनेक विशेषताहरूको संयोजन छ भन्ने कुरा त बुझ्नु पऱ्यो नि। त्यसलाई कुनै एउटा ठाउँसँग जोडेर चाहिँ मात्रै एमाले त्यही मात्रै हो भन्ने प्रकारको चित्रण भने चाहिँ त्यो एक प्रकारले व्यङ्ग्य हो।
तर यो अहिले गठन गरेको, तपाईँहरूले गठन गर्नुभएको छ नि नेसनल भोलिन्टियर फोर्स भनेर, यो गरेको त गठन गरेको प्रति पनि प्रश्न छ र जसले नेतृत्व गर्नुभएको छ त्यो माथि पनि प्रश्न छ। कसको विरुद्ध लड्नलाई यो गठन गर्नुभयो भनेर स्वाभाविक रूपमा प्रश्न छ।
त्यस्तो त कसका विरुद्ध होइन, जनताको सुरक्षाका लागि। यसलाई हामीले यसरी बुझ्नुपर्छ, जनताको सुरक्षाका लागि। राज्यले जब जनताको सुरक्षा गर्न सक्दैन, नागरिकहरू मिलेर चाहिँ सुरक्षाको प्रबन्ध गर्नुपर्दछ। राजनीतिक दल भने नागरिकहरूको संस्था हो, यही होइन र? नागरिकहरूलाई सधैँभरि भयभीत बनाइरहने, असुरक्षित बनाइरहने, राज्यले केही गर्न सक्दैन भन्ने कुराको सरेन्डर गरेका बखत चाहिँ अराजकतावादीहरू चाहिँ विद्रोह गर्नेहरू, विध्वंस गर्नेहरू चाहिँ हाबी भइरहने, जनता लुकेर घरभित्र बस्नुपर्ने हो र? यदि नेकपा एमाले सङ्गठित रूपमा बाहिर नआएको भए उद्दण्डता मचाउनेहरूको रजगज त चले हुन्थ्यो नि त। जेनजीका नाममा चाहिँ गलत तत्त्वहरूले चाहिँ मन्त्रालय मन्त्रालय पुगेर आदेश दिन सुरु गरेका थिएनन् र? कसका कारणले रोकियो? एमालेका कारणले होइन। त्यस अर्थमा एमाले राज्यको पनि सुरक्षा गरेको छ। यसो गर्नु हुँदो रहेछ भन्ने खालको चाहिँ प्रतिरोधी क्षमता एमालेको प्रदर्शनका माध्यमबाट चाहिँ भयो भन्ने कुरा पनि त बुझ्नु पर्यो नि। त्यस अर्थमा यो एमाले चाहिँ कुनै समूह विशेषसँग भिड्नका लागि गर्यो भन्ने खालको तरिकाबाट यसलाई नहेरौँ।
तर अर्को कुरा यहीँ जोड्न मिल्छ, तपाईँले अघि पनि भन्नुभयो हाम्रो विरुद्ध घेराबन्दी भइरहेछ, षड्यन्त्र भइरहेछ भन्नुभयो। यो बिचमा केपी ओलीमाथि धेरै प्रश्न उठे, जस्तो चुच्चे नक्साको विषयमा होस् अथवा त्योभन्दा अगाडिका केही मुद्दाहरू अथवा जेनजी आन्दोलनसम्मका कुरा आउँदाखेरि सबै दोषको भारी जति चाहिँ अहिले कसले बोक्नु परेको छ भन्दा केपी ओलीले बोक्नु परेको छ। एमाले आफैमा बहुपदीय प्रणालीमा भएको पार्टी हो। यहाँका वरिष्ठ उपाध्यक्षले अथवा यहाँका महासचिवले, यहाँका अरू उपाध्यक्ष अथवा सचिवहरूले चाहिँ त्यो दोषको भारी कसैले बोक्नु नपर्ने, सिङ्गो जति पनि अब्जस छन् अब्जसको भारी जति केपी ओलीले बोकिदिनु पर्ने अनि जस जति सबै अरूले लिएर यहाँ चाहिँ दाबी गर्नुपर्ने कस्तो पार्टी हो यो बन्यो?
त्यस एक समय तपाईँले भनेको कुरा ठिक थियो, सबैको प्रहार केपी ओलीमाथि थियो। अहिले त बदलेर चाहिँ केपी ओलीलाई त केही गर्न सकिने रहेछ, महासचिवलाई देखाउनुपर्छ भन्नेमा पनि डाइभर्ट भएको छ नि, छैन र? त्यस अर्थमा यो प्रहार भनेको के हो भने पार्टी नीतिमाथिको प्रहार हो भन्ने कुरालाई बुझ्नुपर्छ। यो व्यक्ति केपी ओलीमाथिको प्रहार होइन, एमाले अवलम्बन गरेका नीति, एमालेको नेतृत्वको सरकारले अवलम्बन गरेका नीतिमाथिको प्रहार हो भन्ने बुझ्यो भने त्यसपछि त्यसको सामना कसरी गर्ने भन्ने कुरा तय हुन्छ। होइन व्यक्तिगत रूपमा केपी ओलीमाथिको प्रहार मात्रै हो, हामी आयौँ भने सब ठिकठाक हुन्छ भन्ने कुरा ठान्यो भने त्यो भ्रम मात्रै हो।
तर तपाईँ अहिले प्रसङ्ग निकाल्यो भने महासचिवमाथि पछिल्लो पटक भयो भन्नुभयो, ग्याङ अफ सिक्सको नाममा त तपाईँहरूकै नाम फेरि आइरहेको छ नि त।
त्यो त एक प्रकारले भन्ने प्रोपगन्डा त्यो। यद्यपि उहाँले चाहिँ डिप स्टेट भनेर हामीलाई आलोचना गरिराख्नु भएको छ। डिप स्टेट भनेको जहिलेसुकै पनि संस्थापनको विपक्षमा खडा हुन्छ। अहिले जुन प्रकारको गुटबन्दी गर्ने प्रयत्न भएको छ त्यसलाई डिप स्टेटसँग तुलना गर्न मिल्ला, तर डिप स्टेट भनेको साम्राज्यवादी योजना हो। के होइन भन्दाखेरि एउटा संस्था सञ्चालन गर्नका लागि गरिने वैचारिक राजनीतिक प्रतिरोध चाहिँ डिप स्टेट हुन सक्दछ। जुन साथीले त्यो कुराको चर्चा गर्नुभयो उहाँ डिप स्टेटको अवधारणाको बारेमा बुझ्नु नै हुँदो रहेछ वा त्यसलाई गलत तरिकाबाट प्रस्तुत गरिकन समाजलाई डिप स्टेटकै योजना अन्तर्गत भ्रमित गर्न खोज्नु हुँदो रहेछ भन्ने अर्थ लाग्दैन र? डिप स्टेटको योजना भनेको त भ्रम सिर्जना गर्ने त हो नि। उहाँले जुन प्रकारको तरिका प्रयोग गर्नुभयो, हत्कण्डा प्रयोग गर्नुभयो, त्यो चाहिँ भ्रम सिर्जना गर्ने कुरा हो। एक प्रकारको आफ्नो लेखनको सामर्थ्यलाई दुरुपयोग गरिकन कसैको सेवा गर्ने कुरा उचित हो र? होइन नि।
अब तपाईँ आफै महासचिव हुनुहुन्छ, अब तपाईँ के वरिष्ठ उपाध्यक्षतिर तपाईँको चाहिँ आउँदो 12औं महाधिवेशनमा अध्यक्षको सर्वसम्मत अध्यक्ष हुने गरी चाहिँ तपाईँ वरिष्ठ उपाध्यक्षतिर हुँदै हुनुहुन्छ भन्ने छ, कसैको चर्चा त्यो छ, कसैले चाहिँ होइन महासचिव दोहोरिँदै हुनुहुन्छ भन्ने छ।
अहिले हामी चाहिँ
महाधिवेशन हो, पदीय आकाङ्क्षासँग त जोडिन्छ नै यो प्रश्न।
होइन, आन्दोलनभित्र चाहिँ व्यक्तिले पदको आकाङ्क्षा गर्ने कुरा चाहिँ हाम्रो परम्परा होइन, यद्यपि बेला बखत देखिन्छ। हाम्रो आकाङ्क्षा भने, हाम्रो परम्परा भने के हो त भन्दाखेरि आन्दोलनको आवश्यकताका आधारमा व्यक्तिले भूमिका निर्वाह गर्नुपर्दछ भन्ने कुरा हो। यति बेला हामीले चाहिँ राष्ट्रिय राजनीतिका चुनौतीलाई सामना गर्नका लागि केपी ओलीको व्यक्तित्वलाई र उहाँको अनुभवलाई पार्टीले चाहिँ जोडेर हिँड्नु, अगाडि बढ्नु पर्दछ भन्ने धारणा बनायौँ। त्यस अर्थमा अहिलेको परिस्थितिको सामना केपी ओलीको नेतृत्वमा गर्नुपर्दछ भनिसकेपछि सामना गर्नका लागि त्यो नेतृत्वले कस्तो प्रकारको टिमको आवश्यकता महसुस गर्दछ भन्ने कुराको प्रस्ताव तयार गर्ने जिम्मेवारी त उसैको हुन्छ नि त। अहिले नै हामीले चाहिँ सडकबाट त्यसका लागि म योग्य छु, फलानु योग्य छ भन्ने कुराको बहस गऱ्यौँ भने त्यो हामीले चाहेको जुन प्रकारको चुनौती सामना गर्ने कुरा छ त्यसका लागि अनुकूल परिस्थिति निर्माण हुन्छ र त्यसले त हामीले बलियो ठानेको नेतृत्वलाई कमजोर बनाइदिन्छ। त्यस अर्थमा जसलाई माध्यम बनाएर हामी लडाइँ जित्न चाहन्छौँ त्यसलाई कमजोर बनाउने खालको काम चाहिँ कसैले पनि गर्नु हुँदैन।
होइन, यसमा एमाले भित्रै भएको चर्चा के हो भने केपी ओली पछिको नेतृत्व चाहिँ शङ्कर पोखरेलका लागि नै प्रोजेक्ट गरिराखिएको छ भनेर त पहिलेदेखि भनिएको विषय भएर मान्छेहरूले।
त्यो त अपेक्षाहरू कार्यकर्ताहरूले अपेक्षा गर्नु, अनुमान गर्नु, विश्लेषण गर्नु एउटा पक्ष हो। तर अहिले हामी चाहिँ भविष्यको बारेमा चाहिँ, भविष्यको आन्तरिक लोकतन्त्रको बारेमा चाहिँ चिन्ता गरिरहेका छैनौँ, मुलुकको लोकतान्त्रिक भविष्यको चिन्ता गरिरहेका छौँ। जति बेला जे कुराको चिन्ता गर्नुपर्ने हो त्यसैमा केन्द्रित हुनुपर्दछ। जुन आएकै छैन त्यो विषयको बहसमा किन प्रवेश गर्ने?
अब तपाईँहरूको यो महाधिवेशन चाहिँ आउँदो 21 फागुनका लागि कति फलदायी हुन्छ कि तपाईँहरूको यो महाधिवेशनबाट त्यो चुनावलाई सार्ने वा त्यो समयमै चुनाव गर्ने गरी अगाडि बढ्छ त?
यो त तपाईँको प्रश्न त जुन चुनाव हुँदै छैन त्यो चुनावका बारेमा हाम्रो तयारी भनेर कसरी बुझ्नुहुन्छ? यो चुनाव हुन गइरहेको छैन, चुनाव हुने परिस्थितिमा
यो तपाईँले धेरैचोटि नि भन्नुभयो, यो पब्लिक मैले यो जान्न चाहेँ कि त यो तपाईँले भृकुटी मण्डपको चाहिँ सभामा पनि भन्नुभएको छ, काठमाडौं बाहिरका केही कार्यक्रमहरू पनि भन्नुभएको छ, यो नहुने चुनावको हामी एमाले तयारी गर्दैन भनेर धेरैचोटि भन्नुभएको छ। हामी शिलापत्रमा धेरैचोटि त्यो समाचारहरू प्रकाशित भएको छन्।
होइन। मैले त सामान्य प्रधान
तर हामीलाई चाहिएको त फेरि पनि यो अस्थिरता, यो अराजकता यहाँबाट उम्किनलाई त चुनावै चाहियो हो नि त फेरि।
होइन, यहाँबाट उम्किनका लागि सबभन्दा सुरक्षित बाटो के हो त भन्दाखेरि प्रतिनिधि सभाको पुनर्स्थापना गरिकन अहिलेका हाम्रा चाहिँ जेनजी अभियानकर्तालाई के लाग्यो भन्दाखेरि हामी त विजेता हौँ जस्तो लागिसक्यो। विजेता षड्यन्त्रकारी छन्, तर उहाँहरूलाई के भ्रम परेको छ भन्दाखेरि हामी विजेता हौँ जस्तो परेको छ। जब उहाँहरूलाई भ्रम परेको छ भने त त्यो भ्रमलाई पनि त एक प्रकारले चाहिँ रियलाइजेसन हुने समय त दिनु पऱ्यो नि। त्यस अर्थमा हामी के चाहन्छौँ भन्दाखेरि लोकतन्त्र पनि डिरेल नहोस्, जेनजी अभियानकर्ताको चाहिँ आकाङ्क्षा पनि त्यसमा समेटियोस् भन्ने अर्थमा प्रतिनिधि सभा पुनर्स्थापना गर्ने, स्वीकार्य साझा नेतृत्व खोजी गर्ने, संविधानका बाधाहरू छन् भने त्यसलाई संसदद्वारा फुकाउने, जेनजी सहितको सहभागितामा सर्वपक्षीय सरकार बनाउने र त्यसले निर्वाचनको तयारी गर्ने।
त्यो भने लामो प्रोसेस पनि भयो, बिचमा फेरि अर्को द्वन्द्व निम्तिन्छ भन्ने अनुमान त छ नि त, फेरि विश्लेषण त त्यसरी पनि गरिन्छ।
जे चिजबाट समस्या उत्पन्न भएको छ त्यो चिजलाई सम्बोधन गरौँ भन्ने कुरा द्वन्द्व हुन्छ र यो त सरकार, यो कसको सरकार हो? जेनजीले हाम्रो होइन भन्न थालिसक्यो। 21 21वटा कि 23वटा चाहिँ जेनजी समूह गएर राष्ट्रपतिलाई चाहिँ यो सरकार हाम्रो होइन बिदा गर भने होइन र। त्यस अर्थमा यो सरकारले पनि एक प्रकारले भन्यो भने जसको जगमा निर्माण भयो भनेर भनियो त्यसको औचित्य पुष्टि गर्नै सकेन। एक प्रकारले यो सरकार त कसको सरकार भन्दाखेरि बारबारा फाउन्डेसनको सरकार जस्तो भयो, त्यो नेपाली जनताको सरकार हुन सकेन।
तपाईँहरूले सर्वपक्षीय सरकार बनाएर बारबाराको साटो कल्याण श्रेष्ठहरू बनाउनु खोजे हो
त्यो विषय चाहिँ अनुमानका कुरा त भयो नि। राजनीतिक दलहरूका बिचको स्वीकार्य व्यक्ति को हुन्छ भन्ने कुराको त छलफल होला नि त। अहिले निष्कर्ष निकाल्ने कुरा उचित हो र होइन? त्यसमाथि हाम्रा अभियानकर्ता नवयुवाहरू उनीहरूका आकाङ्क्षा पनि बुझाउन के भन्छन्,
के? तपाईँहरू नवयुवालाई, जेनजी पुस्तालाई प्रधानमन्त्री बनाउन नि स्वीकार्न नि तयार हो त्यति बेला सर्वपक्षीय सरकार बन्यो भने?
त्यो त उनीहरू मात्रै स्टेक होल्डर त होइन नि त। स्टेक होल्डर त मुख्य स्टेक होल्डर त फेरि राजनीतिक दल नै हुन्, तर उनीहरूको भावनाको सम्बोधन त हुनुपर्छ।
भनेपछि तपाईँ चुनाव हुँदैन, चुनाव गर्नु हुँदैन भन्ने लाइनमै देखिनु भएको छ।
गर्न हुँदैन होइन, चुनाव गर्नु पर्दछ।
फागुन 21मा भने मैले।
फाल्गुन 21मा चुनाव हुने परिस्थिति पनि छैन र चुनाव गर्ने बाटोमा यो सरकार हिँड्या पनि छैन। त्यो त हाम्रो त पहिलेदेखिको घोषित विश्लेषण हो।
अब यदि फागुन 21मा चुनाव भएन, पुनर्स्थापना गर्ने बाटोतिर नि गएन भने कहाँ जान्छौँ हामी? पुनर्स्थापना हुन्छ भन्ने ग्यारेन्टी त छैन, त्यो त न्यायिक निरूपणको कुरा भयो, न्यायिक परीक्षणमा छ।
त्यो त अब हामीले चाहिँ अहिलेसम्म भएका न्यायिक फैसलाहरूलाई आधार बनाएर चाहिँ हुन्छ भन्ने विश्वासमै छौँ। जस्तो कि म तपाईँलाई भनौँ, मध्य प्रदेशमा चाहिँ अब लार्जेस्ट पार्टीको हैसियतमा सरकार गठन गरेका चिज चाहिँ फर्केर फेरि दुईमा गएर गठन गरेर जति बेलासम्म चाहिँ सरकार दिन सकिन्छ दियौ भनेर भर्खरै फैसला गरेर गरेन,
गर्यो।
पाँचमा जाऊ त भनेन होइन। र नेकपा एमाले विगतमा दुई पटक गरेको विघटनलाई पनि त अदालतले संसदमा सरकार बन्ने स्थिति उन्जेलसम्म चाहिँ विघटन गर्न मिल्दैन भनेर फैसला गरे होइन र।
त्यसको अर्थ तपाईँहरूले फागुन 11 को त्यो फैसला जुन छ अदालत, सर्वोच्च अदालतको त्यो फैसलालाई हेर भन्ने तपाईँहरूको अहिलेको
त्यो त स्वाभाविक रूपमा हामी त एक प्रकारले भने जननिर्वाचित सरकारले विघटन गर्न पाउनु पर्दछ भन्ने मान्यताका पार्टी, जब अदालतले पाइँदैन भनिसकेपछि त त्यही नीतिलाई चाहिँ हामीले मानेपछि त यो हाम्रो प्रिन्सिपल होइन। हामी त संसदीय प्रणालीमा प्रधानमन्त्रीले विघटन गर्न पाउनु पर्दछ भनेर हिँड्या त हो नि। तर अदालतले के भन्यो भन्दाखेरि त्यस्तो मिल्दैन, संसदले सरकार दिने अवस्था रहन्जेलसम्म सरकार संसद विघटन गर्न पाइँदैन भनेपछि अहिलेको विघटन के सरकार दिन नसक्ने अवस्थामा पुग्यो हुनाले विघटन भएको हो र होइन।
होइन, त्यो आन्दोलनको मर्मलाई तपाईँहरूले अहिले पनि स्वीकार्नु भएको छैन, कम्तीमा त्यति चाहिँ एमाले किन स्वीकार गर्न नसके के?
आन्दोलनको मर्मलाई स्वीकार गरेको, षड्यन्त्रलाई चाहिँ हामीले अस्वीकार गरेको। यो सारा विध्वंस षड्यन्त्र अन्तर्गत भएको छ। त्यसपछि जेनजीलाई तपाईँले चाहिँ विध्वंसकारी बनाइदिने, हाम्रा नवयुवाहरू के विध्वंसकारी हुन्? होइनन् नि। व्यक्ति व्यक्तिको घरमा गएर आगो लगाउने आताताई हुन्? होइनन् नि। त्यसमा त हाम्रा नवयुवाहरू त्यस्तो हुनै सक्दैनन्। ती को हुन् खोज्नु पर्यो।
अनि एमाले भित्र किन दुई धार देखिएको त यो जेनजी आन्दोलनलाई हेर्ने दृष्टिकोणमा?
त्यो त राजनीतिमा चाहिँ आफ्नो एक प्रकारको स्वार्थले पनि काम गर्न सक्दछ। कतिले परिस्थितिलाई बुझ्ने कुरामा चाहिँ विलम्ब पनि गर्दछन्, अलिक पछाडि गएर बुझ्ने।
होइन, पूर्व राष्ट्रपति विद्या भण्डारी, वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल लगायतहरूले त के भन्नुहुन्छ, यो जेनजी आन्दोलन अथवा विद्रोह अथवा जे क्रान्ति मान्छेले धेरै भाषा प्रयोग गर्नुहुन्छ त्यो मुभमेन्ट चाहिँ एकदम जायज थियो, त्यस कारणले एमाले त यसमा आत्मसात गर्नुपर्छ, कतिपय कुरामा माफी माग्नुपर्ने कुरा माफी माग्नुपर्छ भनेर पनि भनिरहनु भएको छ।
त्यो दस्तावेजमा हेर्नु त प्रतिगमनतिर गएको छ भनेर लेख्नु भएको छ। प्रतिगमनमा जाने कुरा क्रान्ति हुन्छ?
तर घटनाक्रमलाई त उहाँहरूले के भन्नुभएको छ भने केपी ओलीले बयान दिन पनि जानुपर्छ जाँच आयोगमा, त्यो त जान्नुहुन्छ
त्यो बेग्लै कुरा हो। उहाँहरूले त्यो 23 र 24 गते घटनालाई के भन्नुभयो? त्यसो सूत्रीकरण त प्रतिगमनतर्फ मुलुक अग्रसर छ, त्यसलाई लोकतन्त्रको बाटोमा फर्काउनुपर्छ, लोकतन्त्रमा बाटोमा फर्काउनका लागि चुनावमा जानुपर्छ भने त हो नि।
हो।
प्रतिगमन भएको छ भन्ने कुरा त उहाँहरूले लेखेको छ त, छैन?
यो उहाँहरूले जे अवधारणा पत्र बनाउनु भएको थियो, अवधारणा पत्रमा मूलत युवाहरूको भावना प्रतिनिधित्व गर्दै यसमा प्रतिगमन पनि भएको छ भन्ने पनि शब्द प्रयोग गर्नुभएको छ।
होइन, प्रतिगमन भएको छ भनिसकेपछि त युवाहरूको भावनालाई घटनाले प्रतिनिधित्व गरेन नि त, युवाहरूले प्रतिगमन गर्नु खोज्या हो र मुलुकलाई अगाडि बढाउनु खोज्या हो नि। त्यसो अर्थमा प्रतिगमन भएको कुराका सन्दर्भमा त अवधारणा पत्रले पनि स्वीकार गरेको छ भनेपछि त
अब दुई तिनवटा कुरा तपाईँलाई सम्झाएर यो संवादलाई म टुङ्ग्याउन चाहन्छु।
एउटा चाहिँ सार्वजनिक रूपमा पूर्व राष्ट्रपति विद्या भण्डारीले के भन्नुभयो भने दशौं महाधिवेशनमा नौ महाधिवेशन एउटा सहमति भएको थियो, 11औं महाधिवेशन दशौं महाधिवेशनमा चाहिँ ईश्वर पोखरेललाई अध्यक्ष बनाउने गरी सहमति भएको थियो, त्यही सहमति अनुसारै जानुपर्छ भनेर उहाँले अस्ति भन्दै हुनुहुन्थ्यो।
त्यसो भए उहाँले चाहिँ म प्रधानमन्त्री के अरे अध्यक्ष हुने हो, म चाहिँ प्रधानमन्त्री हुने हो भनेर चाहिँ सार्वजनिक रूपमा नबोले भए हुन्थ्यो नि त।
के सहमति भएको थियो त्यति बेला?
त्यही सहमति हो हुन्थ्यो, त्यही सहमतिको कुरा गरे भए हुन्थ्यो। त्यस अर्थमा राजनीतिमा यस्ता कुराहरूको खास अर्थ हुँदैन। कार्यकर्ताले के चाहन्छन् त्यही हुन्छ, त्यही होइन र। एकातिर आन्तरिक लोकतन्त्र कमजोर पारे भनेर भन्ने, अर्कोतिर सहमति चाहिँ लागू गर्नुपर्छ भन्ने कुरा त्यो कार्यकर्ताको अधिकार खोज्ने कुरा होइन र।
अर्को कुरा, यो विद्या भण्डारी, केपी ओली, शङ्कर पोखरेलहरू चाहिँ एमाले भित्र धेरै अगाडिदेखि लामो समयदेखि एउटै मोर्चामा रहेर सङ्घर्ष गर्नुभएको थियो। यो अहिले पछिल्लो पटक सम्भवतः उहाँ राष्ट्रपतिबाट बाहिर निस्किनुभन्दा केही समय अगाडि पनि सक्रिय राजनीतिमा आउँदा ठिक हुन्छ भन्ने कुरामा प्रधानमन्त्री केपी शर्मा ओली त्यति बेला पोजिसनमै हुनुहुन्थ्यो, उहाँले पनि भन्नुभएको थियो।
त्यो त मलाई थाहा छैन, मलाई थाहा छैन।
यो कुरा चाहिँ कहाँनिर आएर बिग्रेको हो खासमा?
होइन, मलाई त यो विषय चाहिँ तपाईँले जुन हिसाबले सूत्रीकरण गर्दै हुनुहुन्छ त्यो मेरो जानकारीको विषय होइन। तर म चाहिँ के कुरामा स्पष्ट थिएँ भन्दाखेरि जति बेला विद्या भण्डारी राष्ट्रपतिका रूपमा जान खोज्दै हुनुहुन्थ्यो, उहाँ मलाई पठाइँदै थियो, त्यति बेला उहाँको घरमा गएर तपाईँको उमेर, तपाईँको राजनीतिक सक्रियतालाई हेर्दाखेरि त्यो राष्ट्रपति पद तपाईँका लागि उपयुक्त होइन, नजानु भन्न गएको मान्छे हो। उहाँले मलाई दिएको जवाब पनि मलाई अहिले सम्झना छ। मेरा छोरीहरू पनि यही भन्छन्, तपाईँ पनि यही भन्नुहुन्छ, तर म त अध्यक्षले भन्नुभयो मैले हुन्छ भनिसकेँ, मैले जाने मन बनाइसकेँ भन्नुभयो। मैले के भने तपाईँहरूलाई त्यो मैले प्रयोग गरेको भाषा भन्नुहुन्छ त्यो चाहिँ सम्मानजनक जेल हो, बुझ्नु भएन? सक्रिय राजनीति गर्नेहरूका लागि त्यो एक प्रकारको पीडा हुनसक्छ है भने मान्छे हो। अब राष्ट्रपति पदमा गइसकेका मान्छे फर्केर राजनीतिमा आउनुपर्छ भन्ने मान्यता राखे भए त्यस प्रकारको तर्क गर्थेँ मैले। त्यस अर्थमा सङ्क्रमणकालीन गणतन्त्रमा राष्ट्रपति भइसकेको मान्छे फेरि सक्रिय राजनीतिमा आउने कुराले गणतन्त्रलाई कमजोर बनाउँछ। यो पार्टीको मान्यता हो। यो मान्यतालाई उहाँले चाहिँ ग्रहण गर्नु पर्दथ्यो भन्ने म ठान्दछु। ग्रहण नगर्दाखेरि अलिकति समस्या भएको छ, कुरा त त्यति हो।
अनि बिग्रेको चाहिँ कहाँनिर त तपाईँहरूको अहिले तपाईँहरूको बिग्रेको चाहिँ कहाँनिर?
हजुर,
उहाँ आउँछु भन्नुमा मात्रै बिग्रेको कि अरू थप प्राविधिक कुराहरू पनि छन्?
होइन, पार्टीले भनेको कुरा उहाँले मान्नु पर्दथ्यो भन्ने नै हो, अरू त के हुन्छ। यद्यपि अब यो फेरि कस्तो हुन्छ भन्दाखेरि पार्टीको कुरा नमानेर म चाहिँ राजनीतिमा आउँछु भन्दाखेरि चाहिँ कानुनले त छेक्दैन फेरि।
सक्दैन,
त्यो त अब एक प्रकारले सङ्गठित संस्थाले के भन्दछ भन्ने कुरा नै मुख्य कुरा हो भनेर मान्यो भने मान्यो, होइन म नागरिकको हैसियतले जे पनि गर्न सक्छु भन्ने खालको धारणा बनायो भने त गर्न त पाइयो। फेरि
पाइयो। अनि अहिले अन्तिममा एउटा प्रश्न सोधेर यसलाई टुङ्ग्यौँ। यो जाँचबुझ आयोगमा केपी शर्मा ओली बयानका लागि जाने कि नजाने भन्नेले चाहिँ नेपाली राजनीति ध्रुवीकृत भएको देखिन्छ। पार्टीभित्रै पनि पार्टी बाहिर पनि उहाँले पनि अभिव्यक्ति सार्वजनिक रूपमा दिइरहनु भएको छ, आयोगको विषय पनि सार्वजनिक रूपमा आइराखेको छ। यो राजनीतिक विषय हो, यो तपाईँले के जवाफ दिनुहुन्छ यसमा?
यो राजनीतिक विषय मात्रै होइन, अब कानुनी इथिक्सको कुरा पनि हो, बुझ्नु भएन? जति बेला चाहिँ यो आयोग गठन भयो लगतै हामीले के भन्यो त भन्दाखेरि यो आयोगका प्रमुखले जुन प्रकारका अभिव्यक्तिहरू आन्दोलनका क्रममा दिएका छन् र उनी नियुक्त भइसकेपछि जे जस्ता गतिविधिहरू गर्न खोजिराखेका छन् ती कुराहरूले निष्पक्ष न्यायको प्रत्याभूति गर्दैन। उनी कुनै धारणा बनाइसकेका छन्, धारणा बनाइसकेको मान्छे चाहिँ त्यो निष्पक्ष आयोगको हकदार हुँदैन। त्यस अर्थमा हामी त्यस प्रकारको आयोगलाई अस्वीकार गर्दछौँ। यो पार्टीको सचिवालयको सर्वसम्मत फैसला हो। अहिले साथीहरू किन बोल्दै हुनुहुन्छ मलाई थाहा छैन, तर जति बेला हामीले फैसला गऱ्यौँ यो संस्थागत फैसला हो, आयोगलाई अस्वीकार गर्ने। यसको विकल्पमा सर्वस्वीकार्य आयोग बनाउने, फेरि आयोगै नबनाऊ भने त होइन, आयोगमा नजाने भने पनि होइन, तर यो आयोगमा नजाने जसको प्रमुखले पहिले नै सार्वजनिक रूपमा चाहिँ हिंसालाई भड्काउने खालको अभिव्यक्ति दिइसकेका छ, एक प्रकारको फैसला सुनाइसकेका छ। त्यस्तो व्यक्तिले न्याय दिन्छ भन्ने कुराको चाहिँ न्यायिक सिद्धान्तका दृष्टिकोणले पनि उचित हुँदैन। मैले त अब सर्वदलीय बैठकमा गएका बेला पनि भनेको थिएँ, प्रश्न उठिसकेपछि नैतिक आधारमा कार्कीजीले राजीनामा दिइसकेका हुनुपर्दथ्यो। उहाँले त्यो नैतिकताको बोध गर्नु भएन भने पनि राज्यले चाहिँ प्रश्न उठिसकेपछि यथोचित रूपमा त्यसलाई सम्बोधन गर्नुपर्दथ्यो र विघटन गरिकन नयाँ आयोग बनाउनु पर्दथ्यो भनेर भने हो। त्यस अर्थमा हामी त्यो आयोग र त्यसको नेतृत्वप्रति नै विश्वास नभएपछि त्यसलाई बयान दिने कुराको के अर्थ भयो? अब पनि बनाऊ, कुनै षड्यन्त्रको योजना छ भने त लागू गर्दा भयो, होइन र?
अनि यहाँ त कस्तो पनि कुरा आइरहेको छ भने तपाईँहरूको महाधिवेशन प्रभावित हुने गरी नै बयानका लागि प्रयास गर्ने भन्ने।
त्यो त षड्यन्त्रका सिद्धान्तहरूको प्रयोग गर्ने हो भने त जति बेला गरे पनि भयो नि, तर मलाई त्यस्तो लाग्दैन।
अनि मन्त्रीहरूले नि सार्वजनिक रूपमा अभिव्यक्ति के दिनुभएको छ भने अन्तर्राष्ट्रियकरण पनि गर्छौँ यो विषय, मानवाधिकार हननको विषयलाई, खास गरी गृहमन्त्री र प्रधानमन्त्रीकरण।
त्यो त अन्तर्राष्ट्रियकरण गर्दाखेरि त अन्तर्राष्ट्रिय प्रतिवाद पनि होला नि त, त्यो चाहिँ एउटै बाटो मात्रै हुन्छ भन्ने त होइन। र म तपाईँलाई के भन्छु भने नेपालका राजनीतिक आन्दोलनहरूमा चाहिँ द्वन्द्वका समयमा राज्यका सुरक्षा निकायले बल प्रयोग गरेको घटनामा प्रधानमन्त्रीलाई दोषी देखाएको कुनै घटना छ? राणा रिजिमका विरुद्ध मुक्ति सेनाले विद्रोह गर्यो, लडाइँ भयो, सयौँ मान्छे मारिए, त्यसपछि मुक्ति सेनाले विजय हासिल गर्यो, मोहन शमशेर के जेल गए कि प्रधानमन्त्री बनाइयो?
प्रधानमन्त्री भए।
46 सालको घटना, 30 वर्षको पञ्चायती रिजिम पछाडि जनताले आन्दोलन गरिकन राजालाई वैधानिक बन्न बाध्य बनाए। त्यस पछाडिको अन्तरिम सरकारमा यी त मण्डलीहरू उनीहरूको घरहरू आगो लगाउँदै हिँड्ने काम भयो कि तिनीहरूलाई पनि राखेर चाहिँ सङ्क्रमणकालको व्यवस्थापन गरियो, त्रिपक्षीय सरकार बनाइन। 62-63 को आन्दोलन पछाडि 52 सालमा हतियार बोकेर चाहिँ राजनैतिक दलका नेता कार्यकर्ताहरूलाई चाहिँ आक्रमण गर्दै हिँड्ने माओवादीलाई ल्याएर शान्ति सम्झौताका माध्यमबाट मूलधारको राजनीतिमा ल्याउने खालको काम भएन र। त्यस अर्थमा नेपालको परम्पराभन्दा बाहिर जाने कुरा चाहिँ नेपालीपन हुन सक्दछ। त्यस अर्थमा यो आयातित प्रकारको षड्यन्त्र त एमाले किन मान्छ र? मान्दै मान्दैन। जनताका माध्यमबाट प्रतिवाद गर्दछ। यदि षड्यन्त्र जारी भयो भने एकपटकको षड्यन्त्र चाहिँ आकस्मिक घटनाका रूपमा हामी डिफेन्सिभ देखियौँ। सबै षड्यन्त्रहरूमा एमाले डिफेन्सिभ हुन्छ भन्ने कुरा त कल्पना पनि गर्नु हुँदैन।
अबका जे घटना हुन्छन् ती घटनाको प्रतिवाद चाहिँ एमाले सङ्गठित रूपमा गर्छ।
गर्छ, सङ्गठित रूपमा गर्छ, किनकि उनीहरू त्यो रूपमा षड्यन्त्र गर्न सक्छन् भन्ने पूर्वानुमान त पहिले भइसकेको छ नि त। पूर्वानुमान भइसकेपछि प्रतिवादको पनि योजना त बन्छ नै।
हस्, समय दिनुभयो यसका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
शिलापत्र।